यहाँहरू सबैजनालाई जय मसीह, नमस्कार। आजको हाम्रो जीवनको आशाद्वारा सञ्चालित कार्यक्रम प्रश्न तपाईको प्रश्न र हाम्रो उत्तरमा तपाईहरू सबैजनालाई एकदमै स्वागत भन्दछु। हामी आज पनि विशेष गरी तपाईहरूबाटै धेरै व्यक्तिहरूले सोध्नुभएको प्रश्नको उत्तर लिएर चाहिँ हामी यस कार्यक्रममा उपस्थित भएका छौँ र विशेष गरी आज हाम्रो कार्यक्रममा प्रश्नको उत्तर दिनको लागि हामीसँग चाहिँ प्रभुका दास एकजना बाइबलका शिक्षक हुनुहुन्छ, आदरणीय सर पी थोमस सर हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी पी थोमस सर लामो समयदेखि हाम्रो नेपालमा रहेर उहाँले लामो समयदेखि यहाँ सेवा गरिराख्नु भएको छ। धेरै मण्डलीहरूलाई सिकाउने कुराहरूमा, सङ्गति दिने कुराहरूमा उहाँ सक्रिय हुनुहुन्छ भनेदेखि नेपाली मण्डली इतिहासमा पनि उहाँ सुरुको समयदेखि नै यस मण्डलीलाई आत्मिक रूपमा वृद्धि गर्नको निम्ति मानिसहरूलाई सही शिक्षा सिकाउनमा एकदमै सक्रिय हुनुहुन्छ र आज उहाँलाई हामीले हाम्रो कार्यक्रममा पाउँदा हामी एकदमै खुसी छौँ। हुन्छ सर, हजुरलाई आजको कार्यक्रममा हामी एकदमै स्वागत भन्न चाहन्छौँ। हुन्छ, हाम्रो पेजमा चाहिँ हामीले सेवा गर्दै गर्दाखेरि विभिन्न प्रश्नहरू र विभिन्न व्यक्तिहरूले चाहिँ बाइबल पढ्दै गर्दाखेरि अथवा विश्वासी जीवनमा अथवा क्रिस्चियन जीवनमा चाहिँ धेरै प्रश्नहरू आइरहेको हुन्छ र ती प्रश्नहरूको उत्तर चाहिँ कतिचोटि आफू नै कन्फ्युज हुने गरी अथवा आफू नै अलमल हुने गरी कसैले दिइरहेको पनि हुन्छ। अनि उनीहरूले दिएको प्रश्न सुन्दाखेरि अलिकति अचम्म लाग्ने, कतिचोटि पास्टरहरूबाट ती प्रश्नको उत्तर आउँदा पनि अलिकति अचम्म लाग्ने अनि उनीहरू कन्फ्युज भएर अलमल भएको कारण चाहिँ हाम्रो पेजमा चाहिँ धेरैजनाले चाहिँ विभिन्न किसिमको प्रश्नहरू गर्नुभएको छ। म हजुरलाई चाहिँ केही प्रश्नहरू जुन आएको छ हाम्रो पेजमा हजुरलाई म पालै पालो सोध्नेछु अनि त्यसको उत्तर चाहिँ हजुरले दिनुहोला है त। सबैभन्दा पहिलो प्रश्न चाहिँ हामीलाई धेरैजनाले गर्नुभएको कि परमेश्वरले सबै मानिसलाई बनाउनुहुन्छ, बनाउनुभन्दा अगाडि नै देख्नुहुन्छ र जति पनि बच्चाहरू आमाको कोख अथवा गर्भमा सिर्जना हुन्छ त्यो परमेश्वरबाटै हुन्छ। त्यसो हो भनेदेखि चाहिँ यो जुन हामीले तेस्रो लिङ्गी पनि भन्छौँ, जुन चाहिँ केटा भइकन पनि उनीहरूलाई केटाप्रति नै मन जाने अथवा आकर्षित हुने अथवा केटी भएर पनि केटीप्रति नै आकर्षित हुने, त्यस्तो खालको चाहिँ किन परमेश्वरले बनाउनु भएको होला? अथवा बाइबलमा फेरि त्यसको बारेमा त्यति भनिएको हामी पाउँदैनौँ, त्यस्तो सृष्टि किन गर्नुभयो होला? अथवा कतिजना चाहिँ एकदमै जन्मजातै अपाङ्ग पनि जन्मिन्छ अथवा केही गर्नै नसक्ने गरी कहिलेकाहीँ दुईवटा टाउको जोडिएको, कतिजना दृष्टिविहीन, अपाङ्ग यस्तो धेरै देख्छौँ। त्यस्तो सृष्टि चाहिँ परमेश्वरले किन गर्नुभएको भनेर चाहिँ धेरैले प्रश्न गर्नुहुन्छ।
हवस्, धन्यवाद। अब यो प्रश्नहरू सोध्नु त स्वाभाविक कुरा हो, किनभने जति जति हामीले सिक्दै जान्छौँ स्वाभाविक रूपमा प्रश्नहरू उठ्छ। तर अब हाम्रो क्रिस्चियन माहौलमा चाहिँ जुन किसिमको विभिन्नताहरू देखा परेको छ, त्यसले गर्दा उत्तरमा फरक हुनु र त्यसले गर्दा झन् कन्फ्युज हुनु पनि स्वाभाविक कुरा हो। तर अब जुन प्रश्न तपाईँले सोध्नुभयो त्यो प्रश्नमा हामीले पहिले याद गर्नुपर्ने कुरा, परमेश्वरले चाहिँ त सृष्टि गर्नुभएको चाहिँ आदम र हव्वालाई हो र त्यसपछि आदम र हव्वाबाट अब प्रोजनी भन्नाले पछि उनीहरूले चाहिँ सन्तान उत्पादन गरेको हो। र त्यो प्रक्रियामा हामीलाई थाहा छ एदनको बगैँचामा हुँदा हुँदै नै उनीहरू पाप गरेर परमेश्वरबाट पतित भएको अवस्थामा एक किसिमले चाहिँ सबै कुरामा पतन भएको छ। अब पापको एउटा स्पेसिफिक पाप भन्दा पनि मानव जाति चाहिँ पतित भएको अवस्थामा विभिन्न किसिमको विकृतिहरू देखा पर्नु स्वाभाविक हो, जो चाहिँ हामी उत्पत्ति 6 अध्यायमै हामी देख्छौँ त्यस्ता विकृतिहरू मानव जातिमा सुरु हुँदै गएको। र अब नपुंसक वा पुरुषगामी वा स्त्रीगामी कहिलेदेखि सुरु भयो भन्ने कुरा हामी बाइबल इतिहासमा त पाउन गाह्रो छ। तर थियो भन्ने कुरा त अब लोतुको पालोमा नै पुरुषगामीहरू स्त्रीगामीहरू थियो भन्ने कुरा त बाइबलमा प्रश्न छ। सर्दा यो चाहिँ त अब उदाहरणको लागि उत्पत्ति 11 अध्यायमा चाहिँ जब बाबेलको धरहरा बनाएर परमेश्वरसँग विद्रोह गर्नु खोज्छ, त्यो बुद्धि र त्यो तरिका पनि त मानिसहरू आफै बनाएको हो। त्यसो गर्दा हामीले याद गर्नुपर्ने कुरा, यद्यपि प्रत्येक जीवन चाहिँ परमेश्वरबाटै हुन्छ वा परमेश्वरको अनुमतिबाटै हुन्छ भने निर्माणमा चाहिँ प्रक्रिया चाहिँ मानिसहरूको हातमा छ। अब क्रोमोसोम्सहरूबाट, वंशाणुहरूबाट जसरी मानिसको सृजना हुन्छ कोखभित्र, र त्यसमा चाहिँ मानवीयता भन्नाले बुवा र आमाको चाहिँ त कति कुराहरू चाहिँ त्यसमा स्वतः जाने कुरा त अब विज्ञानले पनि त प्रश्न पारेको छ र बाइबलले पनि यो कुरालाई स्वीकार्छ। भनेको त सन्तान उत्पादनको प्रक्रियामा चाहिँ जुन किसिमको विकृतिहरू पापले गर्दा हुँदै गयो, त्यसले गर्दा त्यसको परिणामस्वरूप विभिन्न किसिमको विकृतिहरू बच्चाहरूमा हुने कुरा पहिलेदेखि नै भयो। अब यो विकृतिहरू दुई तीन किसिमले हुनसक्छ। एउटा चाहिँ शारीरिक रूपमा हुनसक्छ, दोस्रो मानसिक रूपमा हुनसक्छ, अर्को चाहिँ आवेगात्मक रूपमा हुनसक्छ। भन्नाले अब यसलाई विज्ञानमा चाहिँ अब फिजिकलको कुरा भयो र मेन्टल कुरा भयो वा इन्टेलेक्चुअल कुरा भयो वा अर्को चाहिँ अब हर्मोनहरूले गर्दा फरक हुने भयो। अब शारीरिक रूपमा अपाङ्ग हुने त शारीरिक कुरा भयो, मानसिक रूपमा अपाङ्ग हुने अब बौला र भनौँ सुस्त मानसिकको भयो भने इमोसनली वा आवेगात्मक रूपमा चाहिँ हर्मोन्सहरूको गडबडीबाट हुने चाहिँ त लेस्बियन वा अब पुरुषगामी, स्त्रीगामी, नपुंसक यो सबै कुराहरू हुन पुग्यो। अब यो सबैको कारण त परमेश्वरले त एक एकजनालाई त सृष्टि गर्ने जिम्मा भन्दा पनि त्यो जिम्मेवारी मानिसलाई दिएको छ। मानिस पतित भएकोले त्यो पतित मानिसबाट सृजना भएका वा सृष्टि भएका मानिसहरूमा चाहिँ त्यो पतनको परिणाम चाहिँ देखा परेको हो। त्यसर्थ यो त स्वाभाविक कुरा हो, यसलाई त दोष परमेश्वरलाई लगाउनु भन्दा पनि हामी आफै सोच्नुपर्ने कुरा हो। मानिसहरू अब योसँग जोडेर अरू साधारण बिरामीहरूको कुरा पनि आउँछ, किनभने अब शरीरमा भएका बिरामीहरू पनि कतिपटक हामी आफै सृजना गरेको वा हाम्रो वातावरणले सृजना गरेको हुन्छ। अब त्यो किसिमले हेर्दाखेरि यो अब मानिस सृष्टि गर्ने त परमेश्वरले नै हो, हामीले त त्योलाई स्वीकार्छौँ। र सृष्टि गर्नु भन्नुको अर्थ प्रक्रिया चाहिँ मानिसहरूको हातमा छ त। परमेश्वरले चाहिँ जसरी एदनको बगैँचामा माटोबाट आदम र हव्वालाई बनाउनु भएको थियो त्यसरी त कसैले बनाउनु भएको छैन। त्यो बनाउने जिम्मा चाहिँ मानिसहरूलाई दिएछ, तर जीवन दिने आत्मा दिने काम मात्र परमेश्वरले गर्नुभएको छ। त्यसो भए आत्माको शुद्धता वा आत्माको ओरिजिनालिटी चाहिँ परमेश्वरले किप गर्नुहुन्छ, तर शरीर, मन र इमोसनको कुरामा मानिसहरूकै जिम्मामा छ। अब उदाहरणको लागि हाम्रो बिचमा कति आमा बुवाहरू एकअर्कोसँग झगडा गर्ने, रक्सी खाने भनौँ उत्ताउलो जीवन जिउने बच्चाहरूमा त्यसको त स्वतः देखा पर्छ। हो, यो कुरा त अब एउटा माइनर कुरा हो, तर यो चाहिँ त व्याप्त रूपमा चाहिँ मानिसहरूमा चाहिँ देख्दै गएको हामी देख्छौँ। र अब विभिन्न किसिमको केमिकल्सहरूको, अब केमिकल्सहरू शरीरमा जहिले पनि त हामीलाई कन्ट्रोल गर्ने त्यही हो, त्यो केमिकल्सहरूको फरकले पनि कतिपटक बच्चाहरूमा चाहिँ यस्ता किसिमको भन्दाखेरि चाहिँ मानसिक, वैचारिक र शारीरिक यो तिनटै किसिमको विकृतिहरू स्वाभाविक रूपमा देखा पर्छ। र यसको दोष परमेश्वरलाई होइन, मानिसहरूको पापले गर्दा भएको हो। र यसको निवारण पनि फेरि पापबाट उम्केर परमेश्वरमा भर पर्ने हो। र जुनसुकै अब पुरुषगामी, स्त्रीगामी, नपुंसक जुनसुकै अवस्थामा भए पनि अब तेस्रो लिङ्गी भनेर हामी भन्छौँ, र त्यो जुनसुकै अवस्थामा भए पनि त्यसको पनि यदि परमेश्वरमा भरोसा गरियो भने केही न केही त उपाय हुन्छ। जसरी बिरामीलाई उपाय हुन्छ, उपाय भन्नुको अर्थ त्यसबाट पूर्णता छुटकारा पाउनुभन्दा पनि अब त्यसबाट उम्किने बाटो चाहिँ परमेश्वरलाई दिनुहुन्छ। त्यो चाहिँ हामीले भन्न सक्ने कुरा हो।
ओके, अब यसबाट उम्कने भन्दै गर्दाखेरि अब जो जति चाहिँ जुन केटा भइकन केटापट्टि नै आकर्षित हुने कुराहरू छ, उनीहरू कसरी अब रहने अथवा उसले कन्ट्रोल गर्ने भन्ने कुराहरू, किनकि उसलाई त केटै मनपर्छ, किनकि स्वभावै उसमा त्यो छ, अथवा केटी छ तर उसलाई केटाप्रति आकर्षितै हुन सक्दैन किनकि उसको भित्रैदेखि नै उसलाई केटी नै मनपर्छ भने यसमा कसरी बच्ने अथवा के छ यसको?
अब यो मन पर्ने नपर्ने भन्ने कुरा त हामीलाई थाहा छ, धेरै कुराहरूले कन्ट्रोल गर्छ। अब हाम्रो चाहनाहरूले कन्ट्रोल गर्छ, हाम्रो हेराइले कन्ट्रोल गर्छ। त्यसरी नै अब जुन मानिस त अब पुरुषगामी वा स्त्रीगामी भएर जन्मबाट नै उनीहरूमा हर्मोन्सहरूको गडबडी भएको छ भने केही उमेरसम्म त मेडिकल ट्रिटमेन्टबाट उनीहरूलाई ब्यालेन्समा ल्याउन सक्ने कुरा अहिले चाहिँ विज्ञानले पत्ता लगाएछ। मात्र होइन, यो त एउटा ओरिएन्टेसनको कुरा पनि हो। हामीलाई थाहा छ एउटा काममा हामी लागि पऱ्यो भने त्यही ठिक हुन्छ। त्यसरी धेरै पुरुषगामीहरू वास्तवमा त ओरिजिनल केमिकली पुरुषगामीहरू होइन, तर उनीहरूले चाहिँ त्यसमा लागि परेकोले अब उनीहरूलाई त स्त्रीहरूभन्दा पनि पुरुषसँगै सम्बन्ध राख्न मन पर्ने हुँदैन। त्यो त एक किसिमको ह्याबिटको कुरा पनि छ। त्यसर्थ यहाँ दुइटैपट्टिबाट हेर्नुपर्ने हुन्छ। अब यदि हर्मोन्सको मात्र गडबडी हो भने त्यसलाई त मेडिकली ट्रिट गर्न सक्ने केही सम्भावनाहरू छ, सबैमा त कम्प्लिटली भएको देख्दैनौँ। तर त्यो सम्भावनालाई नखोजिकन त्यो ह्याबिटमा यो त म यस्तै हो, परमेश्वरले मलाई यस्तै बनाएछ भनेर लापरवाही साथ जियो भने त्यसमा चाहिँ त ऊ चाहिँ डुब्ने हुन्छ र त्यसबाट उसलाई उम्काउन गाह्रो हुन्छ। तर अहिले चाहिँ त मेडिकल ट्रिटमेन्टमा हर्मोन्सहरूको इन्जेक्सन दिएर धेरैलाई उम्काउने र केही हदसम्म त गएर अपरेसनबाट पनि ठिक पार्ने कुराहरू त भइरहेको छ। तर सबैमा त्यो लागु हुँदैन। त्यो कुन स्टेजमा मेडिकल ट्रिटमेन्टको लागि उनीहरू आफैलाई समर्पण गर्छ मात्र होइन, यसलाई अब बानी बिगार्ने सपार्ने कुरा पनि छ।
अब यो कुरा मात्र होइन, अरू कुरामा पनि त बाणी परेको मानिसलाई छुटाउन गाह्रो हुन्छ। त्यसरी यहाँ पनि कति कुराहरू बाणीबाट छुटाउने कुरा पनि आउँछ, जसको लागि अनुशासन चाहियो, परमेश्वरको अनुग्रह चाहियो र आफूभित्र पनि त्यो अडान हुनु पर्यो। यो सबै कुराले यो त कम्प्लिटली त्यस्तै नै हुनुपर्ने कुरा भन्दा पनि त्यसलाई साम्य बनाउने, उम्काउने धेरै तरिकाहरू छ, तर त्यसलाई अपनाउने कि नअपनाउने त अब आफ्नै आफ्नै कुरा हो।
ओके, हुन्छ। यो प्रश्नको उत्तर एकदमै राम्रो आएको छ र आशा गर्छु यो प्रश्न जो जतिले सोध्नु भएको थियो उहाँले बुझ्नु भएको छ। अनि त्यसै गरी अर्को प्रश्नतिर हामी जानेछौँ। अब हामीले धेरैचोटि मण्डलीमा धेरैजना विश्वासीजनहरू आउनुहुन्छ अनि कतिजनाको गुनासो के छ भने, हामीलाई पेजमा के गुनासो गर्नुहुन्छ भने धेरै भइसक्यो विश्वास गरेको, एउटा समस्या छ अथवा केही रोग लागेको अथवा केही समस्या छ, त्यसबाट चाहिँ चङ्गाइ पाउँछु अथवा छुटकारा पाउँछु भन्ने विश्वासका साथ ऊ मण्डली आयो, उसले ग्रहण पनि गर्यो, बप्तिस्मा पनि गर्यो, तर लामो समय भयो प्रार्थना गरेको, तर उद्धार आएन अथवा निको भएन, छुटकारा पाएन। अनि जब पास्टरसँग त्यो कुराको लागि भन्दाखेरि म किन निको भएन भन्दाखेरि चाहिँ कतिचोटि पास्टर अगुवाहरूले चाहिँ अलिक विश्वासमा कमजोर भएको हो, अलिक विश्वास गर्नुहोस् अनि हुन्छ भन्ने कुराहरू मात्रै गर्नुहुन्छ, विश्वास छ मेरो तैपनि म निको भएको छैन भन्नुहुन्छ। अनि कति चाहिँ फेरि पुरानै विश्वासीहरूलाई केही समस्या परेको छ, ती समस्याको लागि उसले प्रार्थना धेरै लामो समयसम्म गरेको छ तर निको भएको छैन र उसलाई चाहिँ कस्तो भन्नुहुन्छ नि, केही कमजोरी भयो कि तिम्रो भनेर अगुवा पास्टरहरूले भन्नुहुन्छ, सोध्नुहुन्छ, किन यति लामो समयसम्म प्रार्थना गरिसक्यो निकै भएको छैन भन्नुहुन्छ। यसलाई हामीले कसरी लिन सक्छौँ? लामो समयसम्म नि प्रार्थना गर्दा उत्तर नआउने अथवा त्यही विश्वासले आएको, विश्वास पनि गरेको हुँ भनेको छ तर पनि निको नहुने, यसलाई कसरी हेर्न सक्छौँ बाइबलबाट?
अब परमेश्वरको छोराछोरीहरू जो विश्वासीहरू छन् उहाँहरूले आफ्नो बुवा परमेश्वरसँग गर्ने प्रार्थनाको उत्तर त अवश्य पाउँछ, तर त्यो उत्तरलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा वा आफूले सोचेको जस्तो उत्तर नपाएपछि उत्तरै छैन भनेर बस्ने हो कि। अब उदाहरणको लागि एउटा चक्लेट मागेको बच्चालाई बुवाले चाहिँ चक्लेट नदिएपछि खोइ मेरो बुवाले मेरो प्रार्थनाको उत्तरै दिएन भनेर बस्ने कि बुवाले चाहिँ त अर्कै केही कारणले गर्दा मलाई नदिनु भएको भने बुझ्ने। त्यसर्थ यो बुझाइमा पनि फरक पर्छ। अब कुरा आयो चङ्गाईको। अब हामीहरूको जीवनमा चङ्गाई वा अभाव जेसुकै कुरा होस्, अब हामीले याद गर्नुपर्ने कुरा त परमेश्वर हाम्रो बिरामीको बारेमा, हाम्रो अभावको बारेमा हामीभन्दा पनि पहिले नै थाहा पाउनुभएको र त्यो केही न केही आवश्यकता देखेरै दिनुभएको हुन्छ। त्यसो गर्दा परमेश्वरले दिनुभएको हो भनेर स्वीकार गरेर हामीले त्यसप्रतिको ठिक प्रतिक्रिया देखायो भने त्यसबाट उम्कन सजिलो हुन्छ। तर खालि जिद्दी गरेर मलाई यो चङ्गाई मात्र दिनुभने हो भने त कतिपटक परमेश्वरले चाहिँ त्यो रोगको वा त्यो अभावको पछाडि जुन योजना राखेको छ त्यसलाई पहिल्याउन नसकेर खालि चङ्गाईको निम्ति मात्र खोज्दाखेरि कतिपल्ट परमेश्वरले चाहिँ नदिनुपर्ने हुन्छ। किनभने दियो भने त झन् उसको जीवनमा परमेश्वरले राख्नुभएको योजनाहरू पुरा हुँदैन। अब अर्को पक्ष, बिरामी निको भयो, भोलि फेरि बिरामी हुने हो। अहिलेसम्म त बिरामी एकपटक चङ्गाई पाएर फेरि बिरामी नहुने मान्छेहरू हामी कहीँ पनि भेट्दैनौँ। अभावको पनि कुरा त्यही हो। त्यसो गर्दा यो कुराहरू त यो संसारमा भइराख्ने कुराहरू हो। अघि भनेको जस्तो मानवीय पापले गर्दा यो सबै कुराहरू हाम्रो वरिपरि भइरहन्छ। यसबाट हामी सधैँ उम्किँदैनौँ, किनभने येशू आफै पनि त भोकाउनु भयो, तिर्काउनु भयो भनेपछि त यस्ता कुराहरू सहज रूपमा मानिसहरूमा चाहिँ हुने कुरा हो। अब येशूले कर तिर्नु पर्दाखेरि त पैसा अब यहुदासँग थियो कि थिएन, तर अब माछाको मुखबाट निकालेर दिनुपर्ने भनेपछि त विभिन्न अवस्थाहरूबाट मानिसहरू जानु भनेको त यो पापी संसारको वास्तविकता हो। तर त्यसबाट परमेश्वरले मसँग के भन्नुहुँदैछ, यो अभाव र यो बिरामी वा यो दुःख कष्टको बिचमा परमेश्वरले मसँग के भन्नुहुँदैछ, यसबाट परमेश्वरले मलाई अझै उहाँसँगको सम्बन्धमा कसरी लैजानुहुँदैछ भन्ने कुरा सोच्यो भने यो त अर्को किसिमले हामी हेर्न सक्ने हुन्छौँ। र अर्कोपट्टि हामीले याद गर्नुपर्छ, येशूले निको पार्नुभएको मानिसहरूलाई एकैचोटि खोजेर गएर निको पार्दै हिँड्नुभएको होइन। एउटा समयमा भन्नाले उनीहरूलाई एउटा जीवनमा चाहिँ परिवर्तन गर्नुपर्ने ठिक समयमा येशूले भेटाएर निको पारेको देख्छौँ। त्यसबाट पनि हामी के बुझ्छौँ भने हाम्रो जीवनमा केही गर्नु परेर परमेश्वरले चाहिँ यस्ता कुराहरू दिएको हुन्छ। जसरी जन्मबाट नै अन्धो भएको मानिसको कुरा लियौँ, बर्तिमाईको कुरा लियौँ, जाकैको कुरा लियौँ, 38 वर्ष कुन्जोको कुरा लियौँ, अब सुन्दर भन्ने ढोकामा भएको लेङ्गडोको कुरा गऱ्यौँ। उनीहरू सबै त्यो सुन्दर भन्ने ढोकामा भएको त्यो लेङ्गडो चाहिँ येशूको पालामा पनि त्यही थियो।
अघिल्लो शनिबार पनि त पत्रुस र यूहन्ना जाँदाखेरि त्यही थियो, तर त्यो दिन थियो जसद्वारा परमेश्वरले चाहिँ एउटा काम गर्न चाहनुभयो। सर्दा मेरो र तपाईँको जीवनमा पनि हामीले याद गर्नुपर्ने कुरा, हाम्रो प्रार्थना गर्न त हाम्रो अधिकार छ, हामी बुवासँग कुरा गर्ने हो, धन्यवाद साथ सबै कुराहरू जाहेर गर भनेर फिलिपीको पुस्तकमा लेखेकै छ। तर भन्ने बित्तिकै मैले सोचेको जस्तो उत्तर पाइन्छ भनेर सोच्नु चाहिँ हामी परमेश्वरलाई नकार्नु हो, किनभने परमेश्वर परमेश्वरै हुनुहुन्छ त, उहाँलाई पो थाहा छ उत्तर कुन दिने भनेर। तर हामीले चाहिँ यही उत्तर मलाई चाहियो भनेर दाबी गर्नुपर्नेको अर्थ उहाँको अधिकारमाथि र उहाँको सार्वभौमतामाथि र ममाथिको उहाँको अधिकारमा प्रश्न उठाउने हो, किनभने मेरो लागि के चाहिन्छ भन्ने कुरो उहाँलाई पो थाहा छ। गर्दा बरु मलाई यस्तो लागेको छ र अब तपाईँको इच्छा। अब नेपालीमा चाहिँ जमानामा हाकिमहरूलाई चिठी लेख्दाखेरि अब चिठी बिन्दी सबै चढाइसकेपछि जो तपाईँको इच्छा भनेर तल्लो लेखेको जस्तो क्रिस्चियनहरूले पनि त्यो गर्नुपर्ने हो, किनभने मेरो जीवनमा सबभन्दा फाइदाको कुरा के हो भने म जान्दैन, तर तपाईँलाई थाहा छ, तर मेरो आवश्यकता यो हो भनेर जाहेर गर्नु चाहिँ बुद्धिमानी कुरा हो। तर अब विश्वासको कमी भन्ने प्रश्न पनि कतिपटक स्वाभाविक हो, किनभने कति मान्छेहरूलाई चाहिँ पायो भने पायो, नपाए त के भयो त प्रार्थना त गरौँ भनेर गरेको हुन्छ। हो, त्यो त विश्वासको कमी नै हो, त्यसमा त अब चुनौती दिन सक्छौँ। तर उत्तर नपाएको चाहिँ विश्वासको कमी भनेर त्यसलाई न्याय गर्नु चाहिँ कतिपटक आपत्तिको कुरा हो, किनभने येशू आफै पनि त त्यो जन्मबाटै अन्ध भएको मान्छेलाई चेलाहरूले चाहिँ एउटा सर्टिफिकेट दिएको हो नि, यो चाहिँ त पापले गर्दा, तर येशूले तुरन्तै भन्नुभयो होइन। भनेपछि हामीले चाहिँ मान्छेलाई विश्वासको कमी हो भन्नु एउटा उम्किने बाटो हो। कति अगुवाहरूको निम्ति त अब उत्तर दिनु छैन, त्यसले गर्दा ल तिम्रो विश्वासको कमी हो भनिदिएपछि सजिलो हुने भयो। त्यसले गर्दा धेरैपटक हामी उत्तरहरू त सजिलोको दृष्टिले दिन्छौँ, जो चाहिँ असल कुरा होइन। उनीहरूलाई कुरा बुझाउनु पर्ने हो, किनभने के हो वास्तविक कुरा। र हामीहरूको जीवनमा जे हुँदैछ सबै कुरामा अब येशूले आफै भन्नुभयो, तिमीहरूको शिरबाट एउटा रोम पनि मेरो अनुमति बिना, परमेश्वरको अनुमति बिना खस्ने छैन भनेपछि रोग आउने होस्, कष्ट र घाटा पर्ने होस्, दुःख पाउने होस् या सतावट हुने होस्, जुनसुकै कुरा पनि त हामी परमेश्वरको रगतबाट किनिएका र उहाँको आत्मा पाएका मानिसहरूको निम्ति त उहाँको पूर्ण बन्दोबस्तभित्र छ। सरदा उहाँलाई थाहा नभएको केही कुरा पनि हाम्रो जीवनमा हुँदै हुँदैन। हामीले नै बदमासी गरे पनि, हामीले नै लापरवाही गरे पनि हामीमा हुने कुराहरू त उहाँलाई पहिले नै थाहा भएरै हुन्छ भन्ने पूर्ण रूपमा उहाँमा भर परेर अब बाँकी तपाईँले नै गर्नुहोस् भन्नुपर्ने चाहिँ अविश्वासको कदम हो। तर धेरैपटक मैले भने यस्तै हुनुपर्छ भन्दाखेरि नभएपछि दोष त अन्तमा परमेश्वर खोइ प्रार्थना गरेर दिँदैन रहेछ भनेर उम्किने वा विश्वासको कमी हो भन्ने। अब यो विश्वास भन्ने कुरालाई पनि हामी कसरी परिभाषित गर्छौँ भन्ने कुरामा पनि यो भर पर्छ। विश्वास भनेको परमेश्वरमाथि विश्वास हो नि, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, उहाँले मेरो लागि त हितमै, मेरो हितमै उहाँले सोच्नुहुन्छ हो। त्यति विश्वास गरेपछि त यो प्रश्न त स्वतः सिद्धिन्छ, किनभने मेरो प्रार्थना गरियो, परमेश्वरले उत्तर मैले सोचे जस्तो दिनु भएन, which means उहाँले चाहिँ मेरो निम्ति अर्कै बन्दोबस्त गर्नुभएछ। त्यसरी त विश्वास गर्न नसकेर आफ्नै जिद्दीमा चाहिँ गर्नु भनेको त एक किसिमको अविश्वास हो। आफ्नो अविश्वास होइन, परमेश्वरमाथिको अविश्वास हो। परमेश्वर त खोइ नसक्ने भयो कि मेरो कुरा, अब म क्रिस्चियनै होइन कि वा मेरो विश्वासै ठिक छैन कि। अब हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ बिरामी, अभाव, समस्या, कष्ट र दुःखले चाहिँ क्रिस्चियन अक्रिस्चियन छुट्याउने होइन। त्यो छुट्याउने काम चाहिँ हामीभित्र बास बस्ने परमेश्वरको उपस्थिति हो। त्यो उपस्थिति छ भने त ढुक्क हुनुपर्ने हो। यद्यपि धेरै माहौलहरूमा कतिपटक मान्छेहरू अलिकति बिचलीमा पर्न सक्छौँ र त्यो बेला सङ्गति चाहिन्छ, उत्साह चाहिन्छ, प्रार्थना चाहिन्छ। अब त्यस्तो कुराहरूले चाहिँ अझै प्रभुको नजिक र प्रभुको उपस्थितिलाई महसुस गर्न सक्ने हुन्छौँ। मेरो विचारमा अब यो एउटा जटिल प्रश्न जस्तो लाग्छ तर सजिलो हो, किनभने यो चेलाहरूले त कहिले सोधिएन। अब योसँग जोडेर पौलको प्रार्थना पनि सम्झिनु, उहाँको शरीरमा भएको बिरामीको लागि उहाँ आफै तीनपटक प्रार्थना गर्दा उत्तर पायो, भइगयो। अब त्यो बिरामी त बिरामी नै रहोस्, तर मेरो अनुग्रह तिमीलाई पुग्छ भनेपछि परमेश्वरको अनुग्रहले कभर गर्ने कति बिरामी पनि हुँदो रहेछ, जसलाई हामी सदा खुसी साथ स्वीकार्नु पर्ने हो, किनभने त्यो हाम्रो फाइदा।
ओके, हुन्छ।
एकदमै राम्रोसँग हामीलाई बुझाउनु भएको छ। आशा गर्छु तपाईँहरूले पनि यो प्रश्नको उत्तर चाहिँ एकदमै राम्रोसँग बुझ्नुभएको छ, पाउनुभएको छ भन्ने म विश्वास गर्छु। त्यसै गरी हामी अर्को प्रश्नमा पनि जानेछौँ। अब कतिको भनाइ छ, पवित्र आत्माले जब भरिन्छ मान्छे त्यसपछि चाहिँ केही न केही बाहिरी चिन्हहरू देखा पर्छ, पवित्र आत्माले भरिएको चाहिँ ती चिन्हहरूबाट पनि थाहा हुन्छ भन्ने कुराहरू चाहिँ धेरैले व्याख्या गरेको पाइन्छ। र आजको दिनमा चाहिँ कतिपय मण्डलीहरूमा चाहिँ एउटा पवित्र आत्माले भरिएर चाहिँ काम्ने, रुने अथवा अन्य भाषा बोल्ने त्यो नभइकन त्यो चिन्हहरू हो भन्ने कुराहरू पनि गरिन्छ। अब ती नगरेकाहरू व्यक्तिहरूको प्रश्न के छ भने, हामी त कहिले रोएकै छैन, कहिले अन्य भाषा बोलेकै छैन, कहिले कामेकै छैन, अब के हामीमा पवित्र आत्मा भरिएको छैन त भनेर प्रश्नहरू गर्नुभएको छ। यसलाई हामीले कसरी बुझाउन सक्छौँ?
पवित्र आत्माको भरपुरी र पवित्र आत्माको उपस्थिति भन्ने कुरालाई हामी अलिक बेग्लै तरिकाले बुझ्नुपर्ने हुन्छ। अब जसले येशू प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा हृदयबाट विश्वास गरेर ग्रहण गरेका हुन्छौँ र त्यो वास्तविकता आफ्नो जीवनमा चाहिँ आएको कुरालाई महसुस गरेका हुन्छौँ, त्यस्ता मानिसहरूमा अवश्य पवित्र आत्मा हुनुभएको हुन्छ। किनभने पवित्र आत्माको उपस्थिति बिना कसैले पनि येशूलाई प्रभु भन्न स्वीकार गर्न सक्दैन। र पवित्र आत्माको उपस्थिति प्रत्येक विश्वासी, प्रत्येक क्रिस्चियनमा छ, तर त्यो उपस्थितिलाई उसले महसुस गर्छ कि गर्दैन भन्ने कुरा पहिलो प्रश्न हो। जसरी एउटा बच्चाभित्र जीवन छ, तर उसलाई त कोही त तेरो जीवन भन्यो भनेर उसले भन्न सक्ने हुँदैन, तर उसको रवैयाबाट, उसको क्रियाकलापबाट उसमा भएको पवित्र आत्मालाई हामी देख्छौँ। त्यसरी एउटा क्रिस्चियन भर्खरै ग्रहण गरेको भए पनि उसको जीवनमा भएको परिवर्तन, उसको बोलीमा भएको परिवर्तन, उसको सोचाइमा भएको परिवर्तनबाट स्वाभाविक रूपमा पवित्र आत्माको उपस्थिति हामीले थाहा पाउन सक्छौँ। अब अझै हुर्काउँदै जाँदा अब हामीलाई थाहा छ येशूले चाहिँ एकदमै गम्भीर रूपमा हामीलाई सिकाउनु भएको उहाँसँगको सम्बन्धको कुरा यूहन्ना 15 अध्यायमा छ। दाखको बोट येशू आफै हुनुहुन्छ, हामी हाँगा हो। अब हाँगा र दाखको बोटको सम्बन्ध गाँस्ने केले भन्ने रसले हो। बोटबाट आउने रसले चाहिँ हाँगालाई वास्तविक हाँगा बनाउँछ। त्यसरी पवित्र आत्मा चाहिँ त्यो रस जस्तै हो। येशूबाट हामीमा आउने रस भनेको पवित्र आत्माको उपस्थिति हो। त्यसले गर्दा जुन मानिस चाहिँ त्यो रस आफ्नो जीवनमा आइराखेको कुरा महसुस गर्छ, त्यो व्यक्ति ढुक्क हुनसक्छ कि म येशूको हाँगा हो, किनभने येशूको जीवन म भित्र छ। अब यूहन्ना 14 अध्यायमा म जीवित भएकोले तिमीहरू जीवित हुन्छौ, येशू नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ भन्ने कोलोसीमा पनि लेखेको छ। भनेपछि आत्मिक जीवन यदि म भित्र छ भन्ने कुरा महसुस गर्ने प्रत्येक मानिसमा पवित्र आत्मा बस्नु भएकै हुन्छ, किनभने उहाँको उपस्थिति बिना त्यो अनुभव चाहिँ कहिले पनि कतै गर्न सक्दैन। अब रुखलाई त केले चिन्छ त? फलबाट। अब आत्माको फल चाहिँ गलाती 5 अध्यायको 22 पदमा लेखेकै छ। भनेपछि त्यो 9 पदको त्यो 9वटा फलको टुक्राहरू जुन मानिसमा देखा पर्छ त्यो मानिस त पक्का पनि पवित्र आत्माबाट चलाइएको वा पवित्र आत्माको उपस्थितिबाट चलाएको मानिस त चिन्ने नै भयो। किनभने पात जति हरिया र हृष्टपुष्ट हुन्छ होइन, भित्रबाटको रस आएको कुरा थाहा हुन्छ। त्यसरी आत्माको फलहरूबाट नै चिन्ने हो। यसो आफै पनि भन्नुभयो तिनीहरूलाई तिमीहरूले फलबाटै चिन्छौ। सर्दा जीवनमा भएको परिवर्तन र जीवनमा ल्याउने आत्मिक फलहरूबाटै पवित्र आत्माको उपस्थितिलाई चिन्ने हो। अब भरपुरी भन्नुको तात्पर्य के हो भने एउटा मानिसलाई पूर्ण रूपमा परमेश्वरको आत्माले कन्ट्रोल गर्न, अब त्यो त 24 घन्टा हुँदैन, तर कुनै न कुनै बेला चाहिँ उसले पूर्ण रूपमा समर्पित भएर प्रभुको आत्मालाई आफ्नो जीवनको सबै पक्ष, शरीर, मन, आत्मा पुरैलाई कन्ट्रोल गर्न दिने कति अवसरहरू हुन्छ। प्रार्थनाको बेला हुनसक्छ, उपवासको बेला हुनसक्छ, अब आराधनाको बेला हुनसक्छ, र त्यो अवस्थामा चाहिँ भरपुरीको अनुभव हुन्छ। जुन अनुभवले चाहिँ हुनसक्छ, अब अन्य भाषाको कुरा भयो, काम्ने कुरा भयो होइन, अब यदि पश्चातापको कुरा छ भने रुने कुरा हुन्छ, वा अरूको निम्ति रुने कुरा हुन्छ, भन्नाले आफ्ना साथीहरूको निम्ति, देशको निम्ति रुने कुरा हुन्छ, जस्तै दानियलले रुए, युहन्नाले रुए। त्यसो भए अब यस्ता कुराहरू चाहिँ त कुनै चिन्हको रूपमा भन्दा पनि पवित्र आत्माको भरपुरीले चाहिँ प्रभाव पारेर ल्याएको कुराको रूपमा, अब अन्य भाषा त वरदानै भयो, दर्शनहरू वरदानै भयो। गर्दा वरदानहरू पाउनलाई त भरपुरी हुनैपर्छ भन्ने त छैन, किनभने वरदान जसलाई चाहिन्छ वा जसबाट काम हुन्छ त्यसलाई दिने हो।
जसरी हात हतियार खेतालालाई दिन्छ त्यसरी परमेश्वरले आफ्नो निम्ति काममा लगाउन खोज्ने मान्छेलाई वरदान दिने हो। र त्यसलाई पवित्र आत्माको उपस्थितिको कुनै हालतमा पनि चिन्हको रूपमा लिनु मिल्दैन। तर भरपुरीले गर्दा उसले चाहिँ अझै योग्यको सेवा गर्नलाई योग्य भएको कुरामा ढाल्न सक्छ। अब अन्य भाषा चाहिँ धेरैले सजिलै प्रयोग गर्छ, किनभने अन्य भाषा जसले पनि पाउन सक्ने हो, प्लस अन्य भाषा चाहिँ व्यक्तिगत वरदान, त्यसबाट खास कुनै सेवा कहिले कहिले कसैलाई केही सन्देश हुनसक्छ, होइन भने यो त आफ्नै आत्मामा चाहिँ परमेश्वरसँग कुराकानी गर्ने एउटा माध्यमको रूपमा हो। त्यसो त यो त एउटा प्राइभेट वरदानको रूपमा हो। तर आजभोलि चाहिँ अब अरू केही वरदान नपाएको र अरू केही उपाय नभएकाहरूले अन्य भाषाबाट नि म आत्मा पाएको छु भन्ने कुरा, तर यो आत्मा पाएको छु भन्ने होइन, म आत्मामा छु भन्ने कुरा देखाउने हो। आत्मा पाएको छु भन्ने कुरा त स्वतः सबै क्रिस्चियनको निम्ति त स्वतःसिद्ध सत्य हो। तर अब यो कुरामा धेरै किसिमको शिक्षाहरू हाम्रो बिचमा छ। अब पवित्र आत्मा आउने भन्ने कुरा, पवित्र आत्मा दिने भन्ने कुरा, अब कसैले चाहिँ पवित्र आत्माको अभिषेक भन्ने कुरा, अब यो सबै कुरामा वास्तवमा बाइबलीय सत्यता भन्दा पनि अहिले चलिआएका कति कुराहरूले चाहिँ प्रभाव पारेको छ। अब क्यारिस्मेटिक समूहमा नै थुप्रै किसिमको तरिकाहरू निकालेको छ, तर यो कुनै तरिका पनि हामी बाइबलीय भन्न मिल्दैन। अब यो त मान्छेलाई चाहिँ विभिन्न अवस्थामा, अब हामीलाई थाहा छ विभिन्न मान्छेलाई प्रभाव पार्ने विभिन्न तरिकाले हुन्छ। कसैलाई बोलेर हुन्छ, कसैलाई छामेर हुन्छ, कसैलाई एक थप्पड दिएर हुन्छ। भन्नाले मान्छेलाई कन्भिन्स गराउन वा मान्छेहरूमा चाहिँ प्रभाव पार्नुको निम्ति विभिन्न तरिकाहरू प्रयोग गर्छ। त्यसरी परमेश्वरको आत्माले पनि विभिन्न व्यक्तित्व भएका मान्छेलाई विभिन्न तरिकाले चलाउन, कसैलाई रुलाएर हुन्छ कि, कसैलाई हँसाएर हुन्छ कि, कसैलाई उफारेर हुन्छ कि। तर यो चाहिँ कुनै म्यान्डेटरी हुनुपर्ने कुरा वा यो भएपछि भइहाल्छ भन्ने कुराहरू चाहिँ अब सरासर गलत हो बाइबलीय रूपमा। किनभने न त प्रेरितहरूले, न त येशूले, न त इतिहासको मण्डलीमा यस्ता कुराहरूलाई कहीँ मान्यता दिएको पाउँछु। तर आजभोलि यसरी भनौँ बाहिर देखिने कुराहरू भन्छौँ, सुपरफिसियल, बाहिर देख्ने कुराहरूमा चाहिँ भर पर्ने एउटा समूह भएको छ। र हामी एकदम होसियार हुनुपर्ने कुरा, हाँगाको रूपमा येशूसँग टाँसिएको छ भने त्यो पुग्छ, परमेश्वरको उपस्थिति त्यो व्यक्तिमा छ, किनभने उसले रस दिइराखेको छ, बलियो भइराखेको छ। तर अब आवश्यक परेको बेला वरदानहरू पक्का पनि पवित्र आत्माले दिनुहुन्छ। र अब कसैलाई देखाइदिनु पर्ने कुरै छैन। अब म भित्र पवित्र आत्मा छ भनेर प्रमाण गर्नुपर्ने कुरा भन्दा पनि प्रकट गर्नुपर्ने कुरा हो। प्रकटीकरण त स्वाभाविक रूपमा बदलावको जीवन र हाम्रो जीवनको रवैयाबाट हुन्छ र फलहरूबाट हुन्छ।
यो प्रश्नको उत्तर पनि एकदमै राम्रोसँग आएको छ। अब यसमा मैले भन्नुपर्ने कुनै कुरा बाँकी रहेन। आशा गर्छु हजुर जसले यो प्रश्नहरू गर्नुभएको थियो हजुरहरूले पनि राम्रोसँग बुझ्नुभएको छ। अनि विशेष गरी यो वरदान आत्मिक भाषा अथवा अन्य भाषाको बारेमा भन्दै गर्दै अन्य भाषाकै बारेमा पनि धेरैले नै प्रश्न गर्नुभएको छ र आजको दिनमा त अन्य भाषालाई चाहिँ विभिन्न व्यक्तिहरूले यो सोसल मिडियामा नै हामी बोलेको देख्छौँ, कतिजनाले त सिकेर बोलेको भन्ने पनि सुनिन्छ होइन। अब वास्तविक अन्य भाषालाई बाइबलले कसरी परिभाषा गर्छ? प्रेरित 2 अध्यायमा भएको भिन्न भिन्न भाषा बोले भनेर त्यहाँ बुझेको कुराहरू, सुन्नेले बुझेको कुराहरू, फेरि पावलले भन्दै गर्दाखेरि चाहिँ संसारको भाषा होइन, मान्छेले बुझ्दैन, उसले आत्मासँग कुरा गर्छ अथवा परमेश्वरसँगै कुरा गरेको भन्ने कुरा, फेरि उल्था गर्ने त्यहाँ मान्छे छैन भने चाहिँ ऊ सानो स्वरले अथवा चुप लागोस् अथवा सानै स्वरले व्यक्तिगत रूपमा प्रार्थना गरोस् पनि भनेको छ। तर हाम्रो मण्डलीमा चाहिँ एकदम ठुलो ठुलो स्वरले बुझ्ने एकजना पनि हुँदैन अथवा उल्था गर्ने पनि एकजना पनि हुँदैन। तर अहिले हेर्छौँ भने मण्डलीमा नि ठुलो ठुलो स्वरले प्रार्थना गरेको देख्छौँ अन्य भाषामा, सोसल मिडियाहरूतिर आएर पनि एकदमै ठुलो स्वरले अन्य भाषा बोलेरै निको हुन्छ भन्ने जस्तो तरिकाले पनि प्रयोग गरेको पाउँछौँ। वास्तविक अन्य भाषा के हो, बाइबलले के भन्छ अन्य भाषाको बारेमा र यो वरदान के को लागि त भन्ने कुरो थोरै छोटकरी रूपमा बताइदिनुहोस् न।
धन्यवाद। अब जुनसुकै वरदान पनि केही न केही कामको लागि, अब बाइबलमा दिएका थुप्रै वरदानहरू सबै मण्डलीको वृद्धिको निम्ति, मण्डलीलाई बलियो बनाउनुको निम्ति, सन्तहरूलाई सुसज्जित पार्नुको निम्ति हो भनेर अब पहिलो कोरिन्थी 12 अध्यायमा पनि, अब एफिसी 4 अध्यायमा पनि हामी प्रश्न देख्छौँ। भने अन्य भाषाको काम के हो त? अन्य भाषाको काम पाउलले प्रश्नमा भन्छ, यो त व्यक्तिगत परमेश्वरसँगको घनिष्ठ सम्बन्ध, मानिसहरूको दिमागको भाषाले बोल्न नसक्ने कुराहरू आत्माबाट आत्मासँग सञ्जाल गर्ने एउटा भाषा हो भन्ने कुरा चाहिँ प्रश्न आएको। अब विभिन्न भाषाको वरदान छ, विभिन्न भाषाको भन्दा अब यरूशलेममा जब पेन्तेकोस्टको दिनमा चाहिँ अन्य भाषा आयो, अन्य भाषा पनि थियो, विभिन्न भाषा पनि थियो। विभिन्न भाषाले गर्दा कति मान्छेले आफ्नो भाषामा परमेश्वरको महिमाको कुरा भन्न सुने, तर 120 जनाले त सबैलाई त्यहाँ 120 भाषा बोल्नुपर्ने आवश्यकतै थिएन। भनेपछि कतिले अन्य भाषा बोलेको हो, कतिले विभिन्न भाषा बोलेको हो। अब सामरियामा र त्यसपछि कर्नेलियसको घरमा पनि कुनै विभिन्न भाषाको कुरा कसैले बुझेको कुरा हामी पाउँदैन। र पाउलले चाहिँ पछि अन्य भाषाको बारेमा सिकाउँदाखेरि विभिन्न भाषाको बारेमा त पछि सिकाएकै छैन। तर अब पेन्तेकोस्टको दिनमा भएको हुनाले त्यस्तो त अझै पनि हुनसक्छ भन्ने कुरा त हामी स्वाभाविक रूपमा विश्वास गर्न सक्छौँ। तर अन्य भाषाको बारेमा बाइबलमा प्रशस्त सिकाइएको छ। अन्य भाषा चाहिँ परमेश्वर र मेरो बिचमा चाहिँ व्यक्तिगत संवादको निम्ति, सञ्चारको निम्ति आत्माको भाषा हो। त्यो न त म आफै बुझ्छु न त अरूले बुझ्नु पर्ने हुन्छ। र पाउल आफै पनि भन्छ कि म बुद्धिले पनि प्रार्थना गर्छु, आत्माले पनि प्रार्थना गर्छु। भनेपछि बुद्धि बिनाको, बुद्धि नचल्ने अवस्थामा परमेश्वरको आत्मासँग बोल्ने एउटा भाषाको। अब यो ग्लोसोलोजिया भन्ने शब्द चलाउनु छ यसको लागि। अब यो शब्द चाहिँ त अब हामीलाई थाहा छ, 104 डिग्रीमा ज्वरो कसैलाई भयो भने त्यसले पनि बरबराउँछ, त्यो पनि त अन्य भाषा जस्तै हुन्छ। अब कतिले नकल गरेर पनि अन्य भाषा बोल्न सक्छ, शैतानले पनि कति नक्कली अन्य भाषा दिन सक्छ। भन्नाले अन्य भाषा भनेको त के हो भन्ने कुरा परमेश्वरको आत्माले र त्यो व्यक्तिले आफूभित्रको वास्तविकतामा बुझ्ने कुरा हो। तर प्रकट हुँदाखेरि यो सबै उस्ता उस्तै देखा पर्छ। त्यसो भए सिकेर बोल्नेले पनि त अन्य भाषा भन्छ, त्यत्तिकै आवाज निकाल्ने पनि त बरबराउने पनि अन्य भाषा जस्तो हुन्छ। अब कसैलाई चाहिँ डुप्लिकेट भन्नाले शैतानले त यी सबै कुराहरूको डुप्लिकेट गर्छ भन्ने हामीलाई थाहा छ, त्यो डुप्लिकेट गरेर पनि हुन्छ। सधैँ अन्य भाषा नै सबै कुराको प्रमाण होइन। अन्य भाषा बोल्यो भन्दैमा कोही आत्मिक हुँदैन, अनात्मिकले पनि अन्य भाषा बोल्न सक्छ। र अन्य भाषा बोल्यो भन्दैमा म त ठिक भइहाल्यो भन्ने कुरा होइन। अन्य भाषाले चाहिँ आफू चाहिँ अझै परमेश्वरको नजिक जाने एउटा माध्यम हो। त्यो माध्यमलाई त्यसको निम्ति प्रयोग गर्नुको सट्टा प्रदर्शनको निम्ति, अनि मानिसहरूको अगाडि म तिमीभन्दा बढी आत्मिक हो भन्ने देखाउनुको निम्ति प्रयोग गरेको हो भन्ने त्यो वास्तविक अन्य भाषा नै भए पनि त्यो उसको निम्ति केही उन्नतिको कुरा हुँदैन, किनभने उसले परमेश्वरले दिएको वरदानलाई अन्यथा प्रयोग गर्दछ। सो अब हाम्रो मण्डलीमा अघि मैले भनेको जस्तो थुप्रै कुराहरूमा चाहिँ त आफूलाई जे ठिक लाग्यो त्यही ठिक भन्दै हिँड्ने, बाइबलमा हेर्ने कुरा छैन। बाइबलको वास्तविकता के हो, यसको उद्देश्य के हो, परमेश्वरले किन दिनुभएको भन्ने कुरा गर्नुभन्दा पनि मलाई राम्रो लाग्यो, मलाई ठिक लाग्यो, यही नै ठिक भन्दै हिँड्ने एउटा अहिलेको हाम्रो शिक्षाको पद्धति हो, जसले गर्दा धेरै कन्फ्युज हुने सम्भावना छ। तर अब अन्य भाषा त निश्चित रूपमा छ। अब अन्य भाषा बन्द भयो भन्नेहरू पनि छ, तर अब अन्य भाषा बन्द भयो भने अरू सबै वरदान पनि बन्द भएको हुनु पऱ्यो, ज्ञान बुद्धिको वरदान पनि बन्द भएको हुनु पऱ्यो, दर्शनको वरदान पनि बन्द भएको हुनु, त्यो त फेरि मान्दैन। तर यो छानबिन गरेर यो त बन्द भयो त्यो त हुन्छ भन्नु चाहिँ अनुचित हुन्छ, किनभने बाइबलमा जे छ त्यसलाई हामी गर्ने हो। अब मण्डली इतिहासमा पनि हामी हेऱ्यौँ भने यस्ता कुराहरू परमेश्वरले चाहिँ बारम्बार सानो रूपहरूमा भए पनि गरिराख्नु भएको कुरा पनि हामी पाउँछौँ। त्यसो गर्दा अब बहुमत मण्डली चाहिँ पक्का पनि कतिपटक अल्झिएकै हुन्छ, तर प्रभुले चाहिँ आफ्नो काम चाहिँ आफ्नो चुनिएका मानिसहरूबाट गर्दै जानुहुन्छ। त्यसो हामीले यस्ता कुराहरूमा कन्फ्युज हुनुभन्दा पनि यदि तपाईँलाई अन्य भाषा राख्नु लाग्छ, प्रभुसँग अन्य भाषामा कुरा गर्नु लाग्छ भने तपाईँ प्रार्थना गर्नुहोस्, प्रभुले अन्य भाषा दिनुहुन्छ। नदिनुभयो भने तपाईँले पाएको वरदान चलाउनुहोस्, ज्ञान बुद्धिको होला, प्रकाशको होला, दर्शनको होला, त्यो चलाउनुहोस्। जसरी भए पनि प्रभुसँगको घनिष्ठ सम्बन्धमा तपाईँ रहनु भएको खण्डमा तपाईँलाई अन्य भाषा वा यस्ता कुराहरू चाहिँ एक किसिमले त्यति महत्त्वपूर्ण भनौँ छलफलको वा बहसको विषयको रूपमा भन्दा पनि आफ्नो जीवनको वास्तविकताको रूपमा हामी पुग्न सक्छौँ। तर अब अहिले हाम्रो मण्डलीहरूमा बढी वास्तविकताभन्दा पनि प्रदर्शनको कुराहरू छ। त्यसो गर्दा मण्डलीहरूमा चाहिँ यस्तो कुराहरूमा त अब भन्न गाह्रो, किनभने मण्डलीमा जति उफ्रियो, जति नाच्यो, जति करायो, उति चाहिँ जागृति भयो भनेर सोच्ने। अब यो त पत्रुसले पौलले बुझ्ने कुरै होइन। यदि पत्रुस पौलहरू यसो आफै पनि मण्डलीमा शारीरिक रूपमा उपस्थित भयो भने उहाँहरू च्याक्क भन्नुहुन्छ, किनभने कसले सिकाएको भनेपछि आजभोलि हामी चाहिँ त देख्ने कुराहरूमा, अब पौलले भन्छ हामी देख्ने कुरामा नदेख्ने कुरामा विश्वास गर्छौँ।
तर आजभोलि त देख्ने कुराको पछि लाग्ने र एउटा दौड भइराखेको छ। अब त्यसलाई हामी रोक्न सक्दैनौँ र त्यसबाट पनि फेरि परमेश्वरलाई काम गर्नुभएको छ। किनभने मानिसहरूको जुनसुकै कमजोरी, जुनसुकै समस्याहरूबाट पनि परमेश्वरले आफ्नो काम त पुरा गर्नुहुन्छ। दुष्ट मानिसहरूबाट पनि परमेश्वरले आफ्नो योजना पुरा गर्ने परमेश्वर हो भन्ने हामी बाइबलीय इतिहासमा पनि, संसारको इतिहासमा पनि पाउँछौँ। त्यसो गर्दा हामी यसको बारेमा हातिनुपर्ने भन्दा पनि म कतिको सटिक छु, वास्तविक छु भन्ने कुरामा हामी आफै खोज्नुपर्ने, निहाल्नुपर्ने, प्रभुको अगाडि इमान राख्नुपर्ने कुरा महत्त्वपूर्ण छ। त्यसलाई अरूको बारेमा खोट्याउन नजाऊ, आफ्नो जीवनलाई स्पष्ट रूपमा चाहिँ प्रभुसँगको सम्बन्धमा राख्ने प्रयास गरियो भने मेरो विचारमा यो विषय त ओझेलमा पर्दै जान्छ, त्यति गम्भीर रूपमा लिनुपर्ने हुँदैन।
ओके, हुन्छ, एकदमै धन्यवाद। एकदमै प्रष्टसँग यो विषयमा बताइदिनु भएको छ। यो विषय चाहिँ पहिलादेखि नै के हाम्रो बीचमा धेरै पहिलादेखि धेरैजनाले सोधिरहनु भएको छ कि, किनकि धेरैजना अलमल पनि हुनुहुन्छ कि यो कस्तो भाषा हो, सबैले बोलेका छैनन्, फेरि बोल्नेहरू फेरि बाइबलमा सानो स्वरले बोल्न नि भनेको छ, कतै कतै फेरि बुझ्यो भनेको छ, फेरि कति चर्चहरूले बोल्न हुँदैन समय सक्यो भन्छ, कतिले फेरि एकदमै बढी रूपमा प्रयोग गरेको देख्छौँ। त्यो भएर धेरै अलमल भएर पनि उहाँहरूले प्रश्न सोधेको हुनुपर्छ। आशा गर्छु आजको यो प्रश्नबाट, यो प्रश्नको उत्तरबाट चाहिँ यसबाट एकदमै प्रश्न हुनुभएको छ भन्ने म विश्वास गर्छु। त्यसै गरी हामी अर्को प्रश्नमा जानेछौँ। विशेष गरी हामीले पुरानो करारमा हेऱ्यौँ भने, अझ व्यवस्थाको पुस्तकतिर हेऱ्यौँ भने पनि मोशाद्वारा चाहिँ परमेश्वरले चाहिँ विभिन्न नियमहरूमा चाहिँ मानिसलाई त्यसलाई मार्नुपर्छ, यदि बुवा आमालाई आदर गर्दैन भने त्यसलाई नि मारिदिइहाल भन्ने कुराहरू, सब्बात दिन पालन नगर्नेहरू अथवा अरू कतिवटा विधिहरूमा अथवा आज्ञाहरूमा त्यो नगर्दाखेरि सिधै उसलाई मारिहाल्नुपर्छ, उसलाई मार भनेर चाहिँ परमेश्वरले त्यस्तो कडा आज्ञा दिनुभएको हामी पढ्न पाउँछौँ। तर हामी नयाँ करारमा हेर्दाखेरि फेरि एउटा गाला चड्काउँदा बरु अर्को गाला थापिदिए भन्नुहुन्छ। एउटै परमेश्वरले किन दुई थरीको त्यसरी आज्ञा गर्नुभयो त? पहिले चाहिँ सानो कुरामा पनि मार भन्ने कुरा, फेरि नयाँ करारमा चाहिँ क्षमा दे भन्ने कुरा, यसलाई कसरी बुझ्न सक्छौँ हामीले?
अब पुरानो करार र नयाँ करारमा फरक भयो भन्ने कुरालाई एक्सन पारेर आएको र वास्तविकतालाई हेरौँ। अब हामीलाई थाहा छ कुनै हस्पिटलमा डक्टरहरू एउटा बिरामी आएपछि त्यो बिरामीको बारेमा सबै कुरा खोजतलास गर्छ र यदि उसको खुट्टा चाहिँ साह्रै सुन्निएको छ, पाकेको छ भने डक्टरलाई सल्लाह दिन्छ कि यो काटेर फ्याँकिदियो, किनभने यो राखी चोर्यो भने बाँकी शरीर पनि कुहिन्छ। त्यसले गर्दा उसलाई अपरेसन गरेर काट्नु नै असल हुन्छ। त्यसो परमेश्वर चाहिँ सारा मानव जातिको डक्टर हो। उहाँले चाहिँ कहाँ के कुहिएको छ, कसलाई काट्यो भने कसलाई फाइदा हुन्छ भन्ने कुरा हेर्नुहुन्छ। त्यसले गर्दा कति कुराको मान्छेहरूलाई अब शारीरिक रूपमा मृत्यु भन्ने कुरा परमेश्वरको अगाडि केही महत्त्वको कुरा होइन, किनभने परमेश्वरले दिनुभएको आत्मा भएको मान्छे सधैँको निम्ति रहने नै हो। त्यसले गर्दा यो संसारबाट उसलाई हटाउने कुरा मात्र हो। र यो मृत्यु भन्ने कुरा चाहिँ अन्ध होइन, मृत्यु चाहिँ त एक किसिमको अपरेसन मात्र हो, त्यो अपरेसनमा काटेको। अब यो पचाउन अलिक गाह्रो छ मैले भनेको कुरा, तर तपाईँ अलिकति गम्भीर रूपमा सोच्यो भने प्रश्न हुन्छ। अब व्यवस्था 21:21 जसरी मोशालाई अब त्यहाँ आमा बुवालाई नमान्ने एउटा छोरालाई ढुङ्गा हानेर मार्ने भने दिनुहुँदैछ र त्यही नै त्यसको उत्तर पनि छ। यदि त्यसरी त्यसलाई मारियो भने सबैले डराउने छ र फेरि गर्ने छैन भनेपछि अरूको अगाडि एउटा नमुनाको रूपमा एकजना हत्यारीलाई परमेश्वरले सजाय दिनुहुँदैछ। र हामीलाई थाहा छ अहिले संसारमा जो जति सजाय कानुनबाट होस्, न्यायालयबाट होस्, घर परिवारमा होस्, स्कुलमा होस्, सुधारको निम्ति गरिन्छ। यद्यपि पिटाइ खाने मान्छेलाई त दुख्छ नै, फाँसी दिने मान्छे त मर्छ नै, तर त्यसले चाहिँ समाजमा कुहिएका कुरालाई सुधार्ने एउटा प्रक्रिया हुन्छ। अब यो त मान्छेले पनि चलाइरहेको छ। अब यो चलाउने बुद्धि कहाँबाट आयो त? परमेश्वरबाट आयो। किनभने परमेश्वरले आफूले सृष्टि गरेको मानिसलाई सुधार्ने एउटा उपायको रूपमा चाहिँ सजायको बन्दोबस्त गर्नुभयो। त्यो सजायभित्र बिरामीको सजाय पनि छ, आपदको सजाय पनि छ, दुःख र कष्टको सजाय पनि छ, मृत्युको सजाय पनि छ। यसो त यो त सजायमा चाहिँ त अब हेर्दै जाँदाखेरि अलिकति क्रममा माथि गएको माथि। र हामीले निश्चित रूपमा जान्नुपर्ने एउटा कुरा, मृत्यु भनेको परमेश्वरको अगाडि कसैको आम्दो होइन। त्यो व्यक्तिलाई अब यो संसारको जीवनबाट हटाएको मात्र हो, तर आनन्द त नरकमा होस् स्वर्गमा होस् उसको त छँदैछ। र परमेश्वरलाई यो पनि थाहा छ त्यो मान्छेलाई अझै बाँच्न दिए पनि ऊ उम्किनेवाला छैन, त्यसो गर्दा उसलाई बरु अहिले नै हटाउनु अरूको निम्ति फाइदा। अब यो त अब धेरै नै भन्ने कुरा त छ। अब एउटा टोकरीभरि आलु छ भने एउटा कुहिएको आलु त्यहाँ छ भने अरू आलु पनि कुहिन्छ, त्यो कुहिएको आलुलाई फ्याँकिदियो भने त अरू आलु त बाँचिन्छ। हो, त्यसरी परमेश्वरले चाहिँ कतिपल्ट यस्ता कुराहरू अब तपाईँले चाहिँ जहाँ जहाँ परमेश्वरले मार भन्नुभएछ त्यहाँ त कारण पनि दिनुभएछ। यो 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 कारणले गर्दा यो दुष्टलाई हटाउनलाई यो अपरेसन आवश्यक छ। त्यसो भए अनावश्यक रूपमा मृत्युलाई परमेश्वरले काहीँ पनि प्रोत्साहन दिनुभएको छैन। अब नयाँ करारमा आएर एक गाला क्रिमिनललाई अर्को गाला थापिदिए भन्नुको अर्थ छैन हाम्रो सहनशीलता प्रकट गर्ने कुरा हो। पिट्नेलाई त फेरि फेरि पिट भनेर हामीले दिएको होइन, तर हामी चाहिँ बदलिएको मान्छेहरू हौ। हामीलाई कुटेर हामी केही यहाँ दिनेवाला छैनौँ। अब अझै तिमीलाई कुट्नु मन लाग्यो कुट्दै भनेर हामी भित्रको नयाँ जीवनको प्रकट गर्ने कुरा हो। शत्रुलाई प्रेम गर भनेको त्यो साधारण मान्छेलाई भनेको होइन, परमेश्वरको मान्छेलाई भनेको। अरू मान्छेले चाहिँ शत्रुलाई प्रेम गर्न त प्रेम बुझ्दैन, तर हामीभित्र परमेश्वरको प्रेम पवित्र आत्माद्वारा आएको हुनाले हामी चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि भएको सबै मानिस, त्यो शत्रु जस्तो किन नहोस्, आफ्नै जस्तो किन नहोस्, बराबर रूपमा प्रेम गर्न बाध्य भएका छौँ। किनभने यो प्रेम अब दोस्रो कोरिन्थी 5:14 ख्रीष्टको प्रेमले मलाई काममा पार्दछ। सो यो चाहिँ मानवीय रूपमा सोचेर कसैलाई माया गर्नुपर्छ भनेको होइन। हामीभित्र बास बस्ने परमेश्वरको आत्माको प्रेम हामीमा खन्याएको हुनाले हामी स्वाभाविक रूपमा अरू मान्छेलाई शत्रुको रूपमा चाहिँ हेर्न सक्दैनौँ, किनभने प्रत्येक मानिस परमेश्वरको स्वरूपमा सृष्टि भएको हो। ऊ त आज नभए भोलि गएर क्रिस्चियन हुनसक्छ, त्यो सम्भावना रहन्छ। उसलाई प्रेम गर्नुपर्ने र उसको वास्ता गर्नुपर्ने बाध्यता हामीसँग छ। त्यसो भए यो चाहिँ त नयाँ जीवनको बाध्यता हो र यो मानवीय समुदायको नियम होइन। पुरानो करारमा भनेको चाहिँ अनुग्रह र उद्धार र मुक्तिको प्रक्रिया हुन अघि मानिसहरूलाई यो समाजलाई सुधार्नको निम्ति परमेश्वरले राख्नुभएको जुन बन्दोबस्त अब आवश्यक छैन। तर आवश्यक काम भन्ने क्रिस्चियन नभएको ठाउँ अब कानुनलाई गएर फाँसी नदिनु, सजाय नदिनु भनेर सिकाउनु मिल्दैन क्रिस्चियनले, किनभने तिनीहरूलाई यो अहिले पनि आवश्यक छ। यो मानव समाजलाई सुधारेर लैजानको निम्ति परमेश्वरले राख्नुभएको एउटा बन्दोबस्तको रूपमा हामीले त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। र जहाँ जहाँ मृत्युको दण्ड दिने कुरा छ त्यहाँ त त्यसको कारण र त्यसले ल्याउने सुधारको कुरा पनि प्रश्न लेखेको छ।
अनि त्यसो हो भने अब नयाँ करारमा चाहिँ त्यो कुरालाई लागू गर्ने कि नगर्ने त?
मैले भने नि हामी क्रिस्चियनहरू भएपछि पवित्र आत्मा पाएको मान्छेहरू भएपछि यो त लागु हुँदै हुँदैन, किनभने हामी मृत्युमाथि जितिसकेका। सरदा अब येशूले भन्नुभयो तिमीहरूको शरीरलाई मार्नेदेखि तिमीहरू नडर भनेपछि त हाम्रो निम्ति मृत्यु त कुनै विषय नै होइन। त्यसो भए कसैलाई मृत्यु दिएर हामीले सफल, तर अब यदि म न्यायाधीशको कुर्सीमा बसेको छु भने जायज मुद्दा आयो भने त्यसलाई फाँसी दिने म निर्णय गर्छु, किनभने म क्रिस्चियन भएर काम गरेको होइन, म चाहिँ देशको कानुन पुरा गर्नलाई बसेको र त्यो हैसियतमा त्यो काम गर्नुपर्ने हुन्छ। त्यसो भए नयाँ करार र पुरानो करार भन्नुभन्दा पनि क्रिस्चियन र मानव समुदायको कुराको रूपमा चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ। त्यसो भए क्रिस्चियनहरूको बिचमा चाहिँ त मण्डलीमा कोही बदमासी गरियो, कोही नचाहिने काम गरियो भने त्यसलाई मृत्युदण्ड दिनु कदापि मिल्दैन, न त छिमेकीलाई दिनुपर्छ जो विश्वासी छैन। मण्डलीको तर्फबाट विश्वासीको तर्फबाट यो सजाय कदापि हुँदैन, तर मानव समाजमा चाहिँ अहिले पनि जारी हुन्छ। जब येशू आउनुहुन्न त्यो बेलासम्म जारी हुन्छ। र यो पनि हामीले बुझ्नु हुँदैन कि अन्तिम न्यायमा चाहिँ सबै त मर्ने नै हो, सबैलाई येशूको मुखबाट बाबुबाट नै सिद्ध्याउने नै हो। सो मृत्यु चाहिँ उनीहरूलाई पर्खिराखेको छ, जो चाहिँ अटेर छ, जो परमेश्वरको अनुग्रहमा आफ्नो छ मान्दैन।
ओके, हुन्छ। यो प्रश्नको उत्तर पनि हामीले एकदमै असलसँग पाइसकेका छौँ र जो जतिले सोध्नुभएको थियो उहाँहरू प्रश्न हुनुभएको छ भन्ने म विश्वास गर्छु। र सँगसँगै हामी अर्को प्रश्नमा नि गइहालौँ। विशेष गरी म्यास्टुर्बेसन, हस्तमैथुनको बारेमा हामीलाई धेरै जवानहरूले, विशेष गरी जवानहरूले धेरै प्रश्न गर्नुहुन्छ, केटा मात्रै होइन केटीहरूले पनि गर्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ कि विश्वास गर्छु, यो गर्नु राम्रो होइन भन्ने पनि थाहा छ, तर कतिचोटि त्यो थाहा हुँदा हुँदै पनि यो हस्तमैथुनको लतमा फँसेको छु, कहिलेकाहीँ गर्न मन लाग्छ गर्छु, फेरि चाहिँ आत्मग्लानि हुन्छ, मैले नगरे भए हुन्थ्यो अथवा यो गर्न नहुने थियो, अब यो हस्तमैथुन गर्नु पाप हो कि होइन अथवा मैले पापै गरेँ कि के हो भनेर उहाँले प्रश्न गर्नुहुन्छ। अब यो हस्तमैथुनकै बारेमा चाहिँ हामीलाई बाइबलले कसरी सिकाउँछ अथवा यो कुराहरूबाट हामी कसरी जोगिन सक्छौँ?
पुरानो कुरामा चाहिँ वीर्य झार्नु वा समेतन गरेर सेक्सको सेटिस्फ्याक्सन लिनु भनेको चाहिँ नाजायज कुरा हो भन्ने कुरा प्रश्न लेखेको छ।
भन्ने प्रश्न।
त्यसो गर्दा त्यो यथावत रहन्छ। नाजायज भनेको त मान्छेले नहेरेर बस्नुपर्ने कुरा हो। तर अब के आयो भने पापको कारणले गर्दा मान्छे विभिन्न किसिमले पतित भएको छ। स्वभावमा पतित भएको छ, हेराइमा पतित भएको छ, गहराइमा पतित भएको छ, सोचाइमा पतित भएको छ। अब कति मान्छेहरूलाई चाहिँ आफ्नो सेक्सुअलिटी भन्नाले आफ्नो लैङ्गिक त्यो खुबीलाई ब्यालेन्समा चाहिँ राख्न कतिपय गाह्रो हुन्छ। त्यस्तो दुई तिन प्रकार, एउटा चाहिँ अरूबाट प्रभावित भएर बानी बिगारेको हुन्छ, दोस्रो कुरा चाहिँ आफूले नै एक किसिमले यसो चलाएर अब त्यसबाट एउटा मजा लिएको जस्तो अनुभव गरेको हुन्छ। तेस्रो चाहिँ कतिपटक जबरजस्ती भन्नाले अब आफूले खोजेको कुरा भेटेन, त्यसले गर्दा एक किसिमको रिस फेर्नको निम्ति पनि कतिपटक यस्ता कुराहरूमा चाहिँ लागेको हुन्छ। अब यसको तेस्रो पक्षमा त्योसँग जोडेर केमिकल्सहरूको कुरा पनि हुन्छ, भन्नाले हर्मोन्सहरूको गडबडीले गर्दा पनि कति मान्छेहरूमा चाहिँ त्यो प्रभाव पार्न सक्छ। अब केटा मानिसहरूमा चाहिँ जब वीर्य थैलीमा बढी वीर्य हुन्छ, अब कतिपय सपना हेरेर हुन्छ कि कतिपय रातमा त्यतिकै त्यो त ओभरफ्लो हुनसक्छ। त्यो ओभरफ्लोले गर्दा अब त्यसरी जाँदो रहेछ, त्यसो भने मैले चलाएर गएर के बिग्रियो र भन्ने एउटा बहानाको रूपमा पनि कतिले यो चलाउन खोज्छ। तर धेरैले चाहिँ चलाउने भनेको त एक किसिमको लुकी छिपी सेक्सै हो, किनभने अरू अब केटीलाई वा केटालाई पाएन, नपाएकोले गर्दा म आफै त्यो इन्जोय गर्छु भनेर गर्ने कुरा हो। त्यसो यो नाजायज भन्ने शब्द, पाप भन्ने शब्द किन मैले जोडिनँ? पाप भनेको चाहिँ परमेश्वरको विरुद्धमा गर्ने कुरा हो र यो चाहिँ आफ्नो शरीरको विरुद्धको कुरा हो। पहिलो कोरिन्थी 7 अध्यायमा पावलले चाहिँ सेक्सुअल सिन्सहरू सबै आफ्नो शरीरको विरुद्धमा पाप भन्नाले जुन पवित्र आत्मा बास बसेको शरीरलाई ब्यालेन्समा सन्तुलित रूपमा राख्नुको सट्टा हामी चाहिँ हुन त अब खानपिनबाट, बोलीचालीबाट, काम गराइबाट पनि हामीले धेरै अट्याक गरिराखेका हुन्छौँ, त्यसमध्ये यो पनि एउटा कामको रूपमा आउँछ। सदा हामीले सोच्नुपर्ने कुरा म यो किन गर्दैछु, यसको कारण के हो भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसपछि परमेश्वरको आत्मासँग ओपनली भन्नु पऱ्यो, यो कुराबाट म पनि चाहन्छु। र अब लत्तुको कुरा तपाईँ चलाउनु भयो, लत्तु लागेको मान्छेलाई एकै रातमा बदल्नु परमेश्वरले सक्नुहुन्छ, तर अक्सर त्यसरी हुँदैन, केही समय लाग्छ, त्यसबाट छुट्टिँदै जानुपर्ने हुन्छ। अब पावलले भन्दाखेरि तिमीहरूको शरीरको कुरालाई मार भन्नुहुन्छ वा त्याग भन्नुहुन्छ। अब मार्न र त्याग्नु दुइटैको एकै क्षणमा हुने कुरा होइन, केही समय लाग्छ। सबैभन्दा लत्तु लागेको कुरालाई छोड्नु। तर अब आत्मग्लानि भन्ने शब्द चलाउनु भयो, त्यो हुनु पनि राम्रो हो, नहुनु हुनु नराम्रो पनि हो। हुनु किनभने त्यसले डिटरेन्ट भयो भन्नाले हामीलाई रोक्नलाई सहायता गर्छ। यदि आत्मग्लानि नै भएन भने त फेरि फेरि हामीले हल्कासँग त्यसलाई लिन्छ। त्यसो गर्दा गम्भीर रूपमा लिएर पवित्र आत्माको सहायता लिएर त्यसबाट उम्किनलाई त त्यो ग्लानि हुनु त राम्रो हो। तर त्यसले गर्दा त म प्रभुसँगको सम्बन्धबाट छुट्यो भन्नुभन्दा पनि अब प्रभुसँग सम्बन्ध गहिरो रूपमा जोड्ने काम गर्नु पऱ्यो। अब यस्ता कुराहरूमा के हुन्छ भने हाम्रो free time and empty mind is a devil's workshop भन्छ। हाम्रो फ्री टाइममा यस्तो कुराहरू हुने, अब सुतिराखेको बेला हुन्छ कि त्यो अब एक्लै बसेको बेला, अब त्यस्तो बेलामा चाहिँ यस्ता क्रियाहरू सोच्नुबाट भर पर्नुपर्ने, प्रार्थना गर्ने र अरू कुराहरूमा मन लगायो भने एक किसिमले ओरिएन्टेसन भन्ने भन्नाले सेक्सुअल ओरिएन्टेसनबाट उम्किनुको निम्ति अर्को एउटा ओरिएन्टेसनले रिप्लेस गर्नुपर्ने हुन्छ। अब हामीहरूको मनोविज्ञानमा चाहिँ हामीले जे कुराको लत लागेको छ त्यो लतबाट उम्किनुको निम्ति अर्को कुरामा लत लगाउनु पर्ने हुन्छ। भन्नाले प्रार्थनामा, उपवासमा, अब परमेश्वरको वचनको मननमा गम्भीर रूपमा तपाईँले लत लागेको समयमा तपाईँ यसबाट बिस्तारै उम्किँदै जान सक्छौँ। समुदाय यसलाई एउटा ठुलो अपराध वा पाप भन्दा यो कमजोरी हो र आफ्नो जीवनमा हुन नपर्ने नाजायज हो, मैले पहिले पनि भनिहाल्यो। तर त्यो कुराबाट उम्कनुको निम्ति परमेश्वरको सहायता मागेर आफ्नो हटौट पनि चाहियो, किनभने म यो गर्न चाहन्न, म यसबाट उम्किन चाहन्छु। अब फेरि अहिले चाहिँ धेरैलाई बिगार्ने पोर्नोग्राफी हो। अब सजिलो सस्तो, अब पहिले पनि थियो पोर्नोग्राफी पत्रिकाहरूमा, किताबहरूमा, अब एडभर्टाइजमेन्ट गर्ने भने अहिले चाहिँ अब इन्टरनेटमा जस्तै पनि हुने भएकोले पनि यो समस्या भएको छ। अब उत्सुकताले गर्दा पनि केटाकेटीले यस्ता कुराहरूमा उत्सुकता दिन्छ।
र अब स्वाभाविक रूपमा टिनेजमा आएपछि सेक्सुअलिटी त डेभलप भएको हुन्छ, मान्छेहरू स्वाभाविक रूपमा यस्ता कुराहरूमा लाग्ने सम्भावना बढी हुन्छ। तर त्यो बेला उनीहरूलाई पोजिटिभली यसको उद्देश्य के हो, तिमीमा सेक्सको आवश्यकता के हो भन्ने कुराहरू समयमा सिकाउनु भयो भने मेरो विचारमा यस्ता बानीहरूमा फस्दैन। बानीहरूमा फसेकाहरूलाई उम्किन अलि समय लाग्छ, प्रभुको अनुग्रह विशेष चाहिन्छ, ज्ञान पनि चाहिन्छ। तर यसलाई ठिक हो भनेर पनि मान कदापि हुँदैन। अब यो त ठुलो पाप हो, त्यसो नरक जान्छ भनेर आत्तिनु पनि हुँदैन। तर परमेश्वरको अगाडि खुलस्त भएर प्रभु यो त मैले आफै छुट्नु त गाह्रो भइरहेको छ, मलाई हेल्प गर्नुहोस् भनेर प्रभुसँग केही समय प्रार्थनामा बितायो भने स्वतः तपाईँको जीवनबाट उम्किने मौका पाउँछु। अब यो धेरैको जीवनबाट मैले सुनेको छु, त्यसर्थ हामी आफै पनि त्यसमा चाहिँ अब धेरैपल्ट व्यभिचारको कुरा यसुले सिकाउनु भन्दाखेरि अब एउटा केटीलाई कुन दृष्टिले हेर्नु पनि व्यभिचार हो भनेपछि यो त व्यभिचारको प्रक्रिया नै हो, त्यो पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ। किनभने केही न केही सोचेर केही न केही सम्झेरै गरिएको हुन्छ। त्यो बेलाबाट त म त एक किसिमले व्यभिचारमा फस्दैछु भन्ने कुरा पनि यद्यपि एक्सनमा गएको छैन, तर मानसिक रूपमा म त व्यभिचारमा फस्दैछु भन्ने कुरामा पनि हामी गम्भीर रूपमा सोच्नुपर्ने कुरा हो। त्यसले यो एउटा शारीरिक प्रक्रिया मात्र होइन, योसँग जोडिएको मानसिकता पनि छ। खालि शरीरले मात्र चलाएको भए त हामी इग्नोर गर्नु सक्थ्यौँ, तर यससँग मन पनि जोडेको हुन्छ, जो चाहिँ परमेश्वरको अगाडि ग्रहण योग्य हुँदैन।
ओके, भनेपछि हामीले यसलाई अब ठुलो मैले अपराधै गरेँ अथवा मैले ठुलो पाप गरेँ भन्दा नि यो मेरो कमजोरी हो, म यसबाट उम्किन सक्छु, बरु यो बानी भन्दा पनि म बरु प्रार्थनामा बढी समय बिताउने, वचन पढ्नमा समय बिताउने, सङ्गतिहरूमा समय बिताएँ भने अझ छिटै यसबाट म उम्किन सक्छु।
फुर्सदै
फुर्सदै हुँदैन, सोच्ने फुर्सद हुँदैन होइन त। ओके, हुन्छ, एकदमै राम्रोसँग बुझाउनु भएको छ, आशा गर्छु हजुरहरूले पनि बुझ्नुभएको छ। अर्को एउटा प्रश्नतिर जाउँ। यो एबोर्सन अथवा इमर्जेन्सी पिल दुईवटा कुरोको प्रश्नहरू आउँछ। एबोर्सन गर्न हुन्छ कि हुँदैन भन्ने कुराहरू हुन त यो कतिले त स्वत रूपमा एउटा विश्वासीले थाहा हुने विषय नै हो, एबोर्सनको विषयमा, गर्भपतनको विषयमा यो गर्न हुन्छ कि हुँदैन भन्ने कुरा। तर अर्को एउटा छ इमर्जेन्सी पिल्स भन्छ, जुन 3 दिनसम्मको चाहिँ गर्भ रोक्ने जुन औषधिहरू विवाहित जुन हुन्छ विवाहितहरूले पनि प्रयोग गरेको हामी पाउँछौँ। र कतिको भनाइ के छ भने इमर्जेन्सी पिल्स यो 3 दिनभन्दा अगाडि नै गर्भ रोक्ने पिल्सहरू औषधिहरू चाहिँ खाएर त्यो बच्चा नबस्ने बनाउँदा फरक पर्छ र भन्ने कुराहरू छ। र थुप्रैजनाले प्रश्न पनि गर्नुभएको छ, विवाहित हो र कहिलेकाहीँ चाहिँ त्यही अनुसारले हाम्रो ऊ चाहिँ गर्भ बस्ला भनेर हामीले चाहिँ त्यो औषधि प्रयोग गऱ्यौँ भन्नुहुन्छ, त्यो ठिक हो कि होइन भन्ने कुराहरू गर्नुभएको छ। यसमा बाइबलीय विचार अनुसार अब अथवा बाइबलबाट हामीले के बुझ्न सक्छौँ यो इमर्जेन्सी पिल्स गर्भपतन?
अब गर्भपतन चाहिँ कुनै हालतमा पनि हाम्रो अगाडि स्वीकार्य हुँदैन। तर अब क्रिस्चियन एथिक्समा चाहिँ हामीले जाने कुरा आमाको जीवन खतरामा छ भने कतिपल्ट त गर्भपतन चाहिँ मेडिकली हुन त अब एउटा डक्टरले भनेर पुग्दैन भनेर कतिले भन्छ। अब यसमा थुप्रै बहस हुन्छ, तर हामीले यति मात्र सोच्यौँ कि परमेश्वरले चाहिँ गर्भधारण हुन दिनुभएको छ भने त्यसको पछाडि परमेश्वरको एउटा योजना छ, त्यसो गर्दा प्रभुले चाहिँ त बाँकी उम्किने बाटो दिनुहुन्छ भन्ने कुरा सोच्नुपर्छ। अब एउटा क्रिस्चियनको जीवनमा चाहिँ त नजानिकन गर्भ हुँदैन, किनभने कसैले करनी गर्ने वा कसैसँग सम्बन्ध राख्ने कुरा त हुँदै आउँदैन। अब त्यो हुनु भनेको नै गलत भयो, त्यसो गर्दा अब त्यसपछिको हुने प्रक्रिया सबै अब गलत हुन्छ। त्यसो गर्दा अब क्रिस्चियनहरूको निम्ति त यो ठुलो इस्यु हुन पर्ने हो। तर अब आयो कुरा विवाहित मान्छेमा चाहिँ आफ्नो बच्चा चाहिने भन्दा बढी हुन्छ कि भन्ने रोक्नु पर्यो। अब इमर्जेन्सी पिल्सको कुरा वा गर्भवतनको कुरा त्यहाँ हामीले याद गर्नुपर्ने कुरा फ्यामिली प्लानिङ पक्का पनि आवश्यक हो। फ्यामिली प्लानिङ भन्नुभयो त आफ्नो परमेश्वरको अब श्रीमान श्रीमती भएपछि मैले कतिजना बच्चाहरूलाई अब हुर्काउन सक्छु, प्रभुको दरमा हुर्काउन सक्छु भन्ने कुरामा जिम्मेवार हुनुपर्छ परिवारमा। त्यो जिम्मेवारीभित्रको एउटा कुरा हो कि प्लानिङ। प्लानिङ भन्नुपर्दा चाहिँ चिजै चलाउनुपर्छ भन्ने होइन, तर कुन तरिकाले प्लानिङ गर्न सक्छ भन्ने कुरा हो। अब त्यसमा चाहिँ मार्ने प्लानिङ भन्दा पनि गर्भधारण नहुने प्लानिङ हुनुपर्ने। अब गर्भधारण भएपछि त मार्नु भनेको त गर्भवती नै भयो, त्यो त पहिलो दिन होस् दोस्रो दिन होस्, किनभने जब भ्रूणभित्र भ्रूणको निर्माण हुन्छ शुक्रकीट र अन्डा मिलेर, त्यो।
त्यो बेला नै बच्चा भइसक्यो, त्यसपछि हुने त गर्भवती नै हो। तर त्यो इमर्जेन्सी पिल चाहिँ त एक किसिमको गर्भवतीको क्रममा हुन्छ, यद्यपि अब विकास भइसकेको छैन, तर अब आत्मा भएको एउटा भ्रूण त भइसकेको छ भन्ने कुरा त हाम्रो तर्क हुन्छ। अब मानिसहरूले यसलाई त आफ्नै तरिकाले लिन्छ, त्यसलाई पनि अघि हामीले मास्टरबेसनको कुरा गरेको जस्तो अब कतिपयको विवेकमै चोट गर्ने कुरा पनि हुन्छ। तर हामीले ख्याल गर्नुपर्ने कुरा नाजायज गर्भधारणलाई त रोक्ने नै हाम्रो बुद्धिमानी कुरा हो। त्यसो गर्दा अब त्यो श्रीमान श्रीमतीले पनि त सल्लाह दिनु पर्यो कसरी गर्ने, त्यसको लागि विभिन्न तरिकाहरू छ। त्यसो गर्दा गर्भधारण भएपछि मान्नुभन्दा पनि गर्भधारण नहुने प्रक्रियामा चाहिँ जानु चाहिँ बुद्धिमानी कुरा हुन्छ। त्यसो गर्दा यो दुइटै प्रश्नको उत्तर एउटै आउँछ। तर अब क्रिस्चियनहरूलाई हामीले के भन्नु छैन, किनभने संसारभरि गर्भधारणलाई त अनुमति दिएकै छ, त्यसो गर्दा त्यहाँ हामीले हस्तक्षेप गर्ने कुरा भएन।
दिएको छ।
तर परमेश्वरले एउटा गर्भभित्र जीवन दिनुभएका भ्रूणलाई हत्या गर्नु चाहिँ पक्का पनि बाइबलीय रूपमा चाहिँ स्वीकार्य हुँदैन। र मैले त्योसँग जोडेर भने अब जबरजस्ती गर्ने भन्नाले एउटा क्रिस्चियन केटीलाई कसैले गुन्डाहरूले समातेर गर्ने अब गर्भधारण गरेको हो भने हो, त्यो चाहिँ अब क्रिस्चियन एथिक्समा हेर्नुपर्ने कुरा हो, उसको जिन्दगी त्यसले गर्दा त किन, तर परमेश्वरले किन त्यो हुन दिनुभयो भन्ने कुरा पनि त्यसको पछाडि छ। तर यो सजिलै हामीले चाहिँ यस नो भन्ने कुरा भन्दा पनि परमेश्वरले चाहिँ मेरो तपाईँको जीवनमा सुरक्षा दिने कुरा, यदि एउटा क्रिस्चियन केटी त किन गर्ने हुन पुग्यो त, अब त्यो स्थितिमा किन गयो त, परमेश्वरले किन हुन दिनुभयो त भने त्यसको बाँकी उसले के सोच्नुपर्ने हो, परमेश्वरमा कसरी भरोसा गर्नुपर्ने हो, यो सबै कुरामा अब हामीले सोच्नुपर्ने हुन्छ। त्यसले गर्दा यसलाई एउटा सिम्पल त हुँदैन, तर किन कसरी भन्ने कुरामा हामी बुद्धिमानी रूपमा प्रभुले दिनुभएको डर र आत्मामा चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
एउटा भनाइ पनि रहेछ होइन, यो 3 दिनसम्ममा चाहिँ एउटा बच्चाले एउटा आकार लिँदैन अरे, त्यो भएको कारणले इमर्जेन्सी पिल्स चाहिँ युज गर्दा फरक पर्दैन भन्ने कुरो नै छ नि।
अब यो साइन्समा तपाईँले खोज्नुभएको छ, किनभने जब मैले भने शुक्रकीट अन्डाभित्र पिस्ने बित्तिकै त्यो भ्रूण हुन्छ, भ्रूण भनेको त मानिस हो। तर अब कतिले चाहिँ होइन 3 दिनको कुरा गर्छ, कतिले 3 हप्ताको कुरा गर्छ, कतिले 3 महिनाकै कुरा गर्छ। अब 3 महिनापछि मात्र आत्मा आउने होइन। अब हाम्रो सरोकार के सँग छ भने जीवन र आत्मासँग छ। यदि 3 दिन अब शुक्रकीट र अन्डा मिस्ने बित्तिकै त्यसमा जीवन सुरु हुन्छ भने त्यो त जीवित भयो त। बच्चा चाहिँ त कहिले हुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले निर्णय गर्ने भए त्यो त जब गर्भधारण हुन्छ, गर्भधारण भन्ने शब्द नै भ्रूण भन्ने हो। अब गर्भधारण भएर 3 दिनपछि मात्र गर्भधारण हुन्छ भन्ने त कसैले, किनभने शुक्रकीट त बाँच्दै बाँच्दैन थियो बेलासम्म। त्यसले गर्दा शुक्रकीट जब एउटा अन्डाभित्र पस्छ र त्यो भ्रूणको रूपमा हुन्छ, त्यसमा जीवन सुरु भयो, त्यसमा आत्मा सुरु भयो भन्ने त त्यसलाई त मान्नु भनेको त अब किन हुन्छ। तर अब यस्ता कुराहरूमा चाहिँ त फेरि हो मान्छेको बुझाइअनुसार गर्छ, जसरी जानेको छ त्यसरी गर्छ। कसैले अब यो 3 दिनसम्म त हुन्छ डक्टरले भन्यो वा कसैले भन्यो भनेर गरियो भने त्यो त ठुलो अपराध गरियो भनेर भन्नुभन्दा पनि अनभिज्ञताको कुरा हो। तर हामी जान्नेहरूले चाहिँ गर्नु मिल्दैन र सल्लाह दिनु पनि मिल्दैन।
ओके, हुन्छ, एकदमै धन्यवाद। आशा गर्छु यो प्रश्न जो जतिले सोध्नु भएको थियो उहाँहरू क्लियर हुनुभएको छ, प्रष्ट हुनुभएको छ। र हामी अब अन्त्यतर्फ आएको छौँ। हाम्रो अन्तिम एउटा प्रश्न छ। हुन त्यो प्रश्न त्यति सोध्नै पर्ने प्रश्न त होइन र पनि धेरैजनालाई कौतूहलता के छ भने विज्ञानसँग जोडिएको कुरो, विज्ञानले पृथ्वी यति करोड वर्ष अगाडि बनिएको भनेर भन्दै गर्दाखेरि अथवा यहाँ भएको जीवहरू यति करोड वर्ष अगाडिको जीवहरू पनि भेटायो भन्दै गर्दाखेरि बाइबलको इतिहासमा चाहिँ आदमसम्मको वंश 6000 वर्षसम्मको, लगभग 6000 वर्षसम्मको जोडेको देखाइन्छ र त्यसपछि चाहिँ 5 दिन अगाडि चाहिँ एक दिनमा पहिलो दिन दोस्रो दिन गरेर गर्दै जाँदाखेरि जनावर पनि त्यो दिनभित्रमा परेको हामी पाउँछौँ। तर फेरि त्यही विज्ञानमा चाहिँ एउटा विभिन्न जीवहरू चाहिँ के त हजारौँ वर्ष भन्नाले लाखौँ वर्ष अगाडिको जीवहरू फेला पार्यो भनेर त्यसको अंशहरू राखेको हामी पाउँछौँ। त्यो गर्दै गर्दाखेरि बाइबलमा भनेको कुराहरू कतिको मिति बिग्रेको हो कि अथवा विज्ञानले झुटो बोलेको हो कि के हो भनेर प्रश्नहरू धेरै आउँदो रहेछ कि यसमा कसरी बुझ्न सक्छौँ हामी?
धन्यवाद। अब बाइबल चाहिँ त न त विज्ञानको पुस्तक हो, न त भूमिशास्त्रको भन्नाले भूगर्भशास्त्रको वा पृथ्वीको उमेर तोक्ने पुस्तक हो। बाइबलमा कुनै किसिमको क्यालेन्डर दिएको छैन। बाइबल चाहिँ त परमेश्वर र मानिसको बिचको सम्बन्धको बारेमा प्रश्न पार्ने पुस्तक हो। हामी त्यसरी सोच्नुपर्ने हुन्छ। अब उत्पत्ति 1 अध्यायमा जसरी मोशाले, अब हामीलाई थाहा छ हाम्रो भनाइमा पनि 1500 वर्षपछि आदमको सृष्टि भएर 1500 वर्षपछि मोशाले चाहिँ बेला यो कुराहरू लेख्दैछ। त्यो बेलासम्म त कसैले लेखेको थिएन भने मोशाले पवित्र आत्माको अगुवाईमा मानिसहरूले जान्नुपर्ने परमेश्वरसँगको सम्बन्धमा सृष्टिको बारेमा जान्नुपर्ने कुराहरू एकदमै सारांशमा लेखेको छ। अब पृथ्वीको उमेरको कुरा गरियो भने त यो त करोडौँ अरबौँ वर्ष पुरानो पनि हुनसक्छ बाइबल अनुसार नै, किनभने आँधी भनेको कहिले आँधीमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने छ भन्ने त आँधी भनेको त पहिलो दिन त होइन।
होइन।
आँधीपछि कति युगपछि होला परमेश्वरले पहिलो दिन सुरु गर्नुभएको, त्यो त बाइबलमा कुनै उल्लेख भएको छैन। त्यसर्थ यो पृथ्वीको उमेर भन्ने हो भन्ने त करोडौँ वर्ष अरबौँ वर्ष हुनसक्छ वा नहुनु पनि सक्छ, किनभने यो त हाम्रो सरोकारको विषय नै होइन। अब आयो पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, अब पाँचवा, छैटौँ, सातौँ दिनसम्मको कुरा। यो दिनहरूलाई पनि हामीले ख्याल गर्नुभयो। यो पहिलो दिन चाहिँ सूर्य र चन्द्रमा थिएन, पृथ्वी त घुम्ने नै थिएन भने त पहिलो दिन कसरी भयो त? तर मोशाले लेख्दाखेरि त्यो क्रम चाहिँ लेख्न खोजेको, पहिले परमेश्वरले यो सृष्टि गर्नुभयो, त्यसपछि परमेश्वरले यो सृष्टि गर्नुभयो, त्यसपछि परमेश्वरले यो सृष्टि गर्नुभयो। त्यसलाई मानिसहरूलाई बुझ्ने भाषामा बुझाउनु पर्ने पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन भनेर उहाँले, अब हामीले लेख्ने भए त पहिलो अध्याय दोस्रो अध्याय भनेर लेख्थ्यो कि, तर मोशाले चाहिँ पहिलो दिन दोस्रो दिन भनेर लेख्यो। तर त्यो 24 घन्टाको दिन भनेर तोक्नु चाहिँ कतिपटक त्यसो भने पहिलो दिन कसरी भयो त? सूर्य र चन्द्रमाको त तोकेकै छैन भनेर 24 घन्टा कसरी हिसाब गर्यो त भन्ने प्रश्न उठ्छ। सो यो सबै अब ठुलो बहसको विषय हो, यसको बारेमा थुप्रै किताबहरू लेखेको छ। तर हामी साधारण मानिसले बुझ्नुपर्ने कुरा यो बुझेर नबुझेर हाम्रो जीवनसँग केही फरक भएन, तर बुझ्नु खोज्नु त राम्रै कुरा हो। यसको निम्ति अब साइन्समा गएर साइन्सको सिद्धान्त अनुसार बुझे पनि भयो, तर बाइबलसँग त्यो बाझ्दैन, किनभने बाइबलमा चाहिँ अब पहिलो दिन र दोस्रो दिनको बिचमा ठ्याक्कै 24 घन्टा उठाएका लेखेको छैन। त्यसो त्यसको व्यवस्था गर्नुपर्ने आवश्यकता छैन। र अब जनावरहरू पहिलेदेखि नै भएको कुरा गरियो, त्यो पनि त अब यो दिनको गन्तीको हिसाबमा अब पहिलो दिन चाहिँ त 1000 वर्ष हो, दोस्रो दिन 1000 वर्ष हो भने त त्यो बेला त जनावरहरू भएपछि कति वर्ष हुन त अब जनावर र मानिस त एकै दिनमा बनेको छ, छैटौँ दिनमा। त्यसले गर्दा त्यो कुरामा अझै हामीलाई बहस गर्न सम्भावना रहन्छ। तर यो सबै कुरा हामीले बुझेर केही फरक पर्छ, नबुझेर केही घाटा पर्छ भन्ने प्रश्न हो। म र परमेश्वरको बिचको सम्बन्धको निम्ति के चाहिन्छ के चाहिँदैन भन्ने कुरा बाइबलले हामीलाई सिकाउँछ। तर यो संसारको बारेमा सबै कुरा बाइबलले सिकाउने होइन, त्यो बाइबलको विषय पनि होइन। त्यो चाहिँ तपाईँले जहाँ जहाँबाट पाइन्छ सिक्नुहोस्, तर ख्याल गर्नुहोस् कि परमेश्वरले नै सृष्टि गर्नुभएको हो भन्ने कुरामा हामी आश्वस्त भएकोले त्यससँग बाझ्ने गरी सोच्ने। उदाहरणको लागि बान्दरबाट मानिस आएको हो भन्ने एउटा उदाहरण भन्दैछु है। बान्दरबाट मानिस आएर के बिग्रियो त? परमेश्वरलाई त एउटा बान्दरलाई ल आजदेखि त मानिस भइस् भन्न सक्नुहुन्न। तर त्यसो गर्दा हामी यसमा बहस गरेर बस्नुभन्दा पनि हुन त हामी पत्याउँदैनौँ, किनभने अहिलेसम्म त अब 6000 वर्ष भन्नुहोस् वा उनीहरू अनुसार त हजारौँ वर्ष भन्नुहोस्, करोडौँ वर्ष भन्नुहोस्, कुनै बान्दर पनि मानिस भएको छैन। त्यसो मानिस बान्दरबाट मानिस हुन्छ भन्ने डार्विनको सिद्धान्त अनुसार त पक्का पनि हुँदैन, तर परमेश्वरले चाहिँ त गर्न सक्नुहुन्छ। तर हाम्रो विषय भनेको त परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। त्यो मानिसलाई पनि फेरि खालि सृष्टिको रूपमा होइन, एउटा जिम्मेवार परमेश्वरसँग जवाबदेही भएको एउटा जिम्मेवार निकायको रूपमा सृष्टि गर्नुभयो। अरू सृष्टिलाई त कुनै जिम्मा दिएको छैन, परमेश्वरलाई कुनै अधिकार पनि दिएको छैन, तर परमेश्वरसँग व्यक्तिगत रूपमा जोडिने र उहाँसँग सम्बन्ध गाँसिराख्नुपर्ने र उहाँप्रति जवाबदेही हुनुपर्ने एउटा निकायको रूपमा मानिसलाई सृष्टि गर्नुभएको, त्यो चाहिँ बाइबलको मूल विषय हो। सो that योभन्दा अब इङ्ग्लिस किताबमा त म्याथ्स खोज्नु हुँदैन होइन, इतिहासको किताबमा तपाईँ साइन्स खोज्नु हुँदैन। त्यसरी बाइबलमा चाहिँ त मानव इतिहास या सृष्टिको इतिहास, तर अब तपाईँले भन्नुहुन्छ होइन सृष्टिको बारेमा किन लेख्यो? हो, लेख्नु त परियो, किनभने परमेश्वरले सृष्टि गर्नुभएको भन्ने त भन्ने पुग्यो। परमेश्वरसँगको हाम्रो सम्बन्ध किन अब जनावर चाहिँ किन सम्बन्धित हुँदैन भन्ने कुरा पनि त भन्नु पऱ्यो। त्यति हामीले बुझ्नुपर्ने कुराहरू बुझाउनुलाई बाइबलमा विवरण दिएको छ, तर हामीले बुझ्न चाहने सबै कुरा बाइबलमा छैन, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
यहाँलाई एकदमै धन्यवाद। यो प्रश्नको उत्तर पनि एकदमै प्रष्टसँग दिनुभएको छ। अवश्य नै बाइबल चाहिँ विशेष गरी विज्ञान जान्ने हैन, हिसाब जान्ने पुस्तक भन्दा पनि विशेष गरी परमेश्वर र मानिससँगको सम्बन्धको बारेमा जान्ने पुस्तक अथवा एउटा धर्मशास्त्रको रूपमा पहिला बुझ्नुपर्ने हुन्छ भन्ने कुरा प्रष्टसँग बताउनु भएको छ। आशा गर्छु तपाईँहरूले यो प्रश्नको उत्तर पनि राम्रोसँग पाउनु भएको छ। अब हामी यो कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आज हामीले विभिन्न विषयहरूमा प्रश्न र उत्तर गरेका छौँ र तपाईँहरूले सोध्नुभएकै प्रश्नहरूलाई हामीले ल्याएका छौँ र आशा गर्छु तपाईँहरूले चाहिँ आज यस कार्यक्रमबाट धेरै प्रश्नको उत्तरहरू राम्रोसँग पाउनुभएको छ। आउने दिनहरूमा हामी अझै यस्ता प्रश्न उत्तर कार्यक्रमहरू हामी ल्याउने नै छौँ। अनि आज यो समय दिनुभएको लागि म हजुरलाई एकदमै धन्यवाद भन्न चाहन्छु। हुन्छ, आजको कार्यक्रम तपाईँले पुरासँग हेरिदिनु भएको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। यदि हजुरलाई यो कार्यक्रम मन परेको छ भने हजुरले यसलाई लाइक गर्नुहोला, सेयर गर्न सक्नुहुन्छ धेरै मानिसहरूको बिचमा। र आउने दिनमा हजुरलाई अझ केही प्रश्नहरू छन् भने अथवा यो विषयमा आज जे जे कुरा सुन्नुभयो यो विषयमा प्रश्नहरू छन् भने तपाईँहरूले हाम्रो पेजमा मेसेज गर्नुहोला, किनभने हामी तपाईँलाई यसमा भएका कतिवटा अलमलको कुरो भयो आज सुन्दाखेरि भने पनि बाँकी फेरि हामी तपाईँहरूलाई पेजमा समय दिएर बताउने नै छौँ। हुन्छ, आज तपाईँहरूले यो कार्यक्रम हेरिदिनु भएको लागि एकदमै धन्यवाद।
धन्यवाद तपाईँहरू सबैलाई र प्रश्न सोध्नुभएकाहरूलाई पनि विशेष धन्यवाद। प्रश्न सोध्ने बानी जारी राख्नुहोस्, किनभने जति तपाईँले सोध्नुहुन्छ उति सोच्नुहुन्छ, उति बुझ्नुहुन्छ। सदा प्रश्न सोध्नु त आफ्नो कुरा हो, तर गम्भीर रूपमा, वास्तविक रूपमा र आफैले पनि अलिकति निहालेर बाइबललाई हेर्ने सोध्ने प्रयास गर्नुहोस्, जसबाट तपाईँहरूले अझै पनि आशिषित हुनुहुनेछ। धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह, नमस्ते।